घन्टीमा त भोट त हाल्ने भयो जनताले।
हालौँ न,
रासोपा भन्छु मैले चाहिँ, रासोपा भइसकेको छैन।
एक सिट ल्याए पनि के अर्थ रहन्छ त? तपाईँको चाहिँ नि 275मा 275 ल्याए पनि के हुन्छ?
गफका लागि भयो गफलाई भन्नुहोस्, नत्र जम्मा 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 सबैको भनिदिन्छु, एक इन्ची पनि फरक नपर्ने गरी भनिदिन्छु म।
कति आउँछ ठ्याक्कै भन्नु चाहिँ राजसभाको
सबैको गरेर 165वटामा प्रत्यक्ष र 110वटामा समानुपातिक जित्छन्।
त्यो त सबैलाई थाहा भएको कुरो हो नि त।
त्यहाँभन्दा अरू किन सोधिरहेको त?
हाम्रो डाक्टर महेन्द्र जङ शाहले चाहिँ अठपा भन्नुहुन्थ्यो, अन्तर्राष्ट्रिय ठगको पार्टी।
होइन, सुन्नु न, होइन, अब सुन्नुहोस् है, अब भोट हाल कस्तो कुरो, अब के गर्ने भने अब छोरीलाई मन परेर अर्कासँग गयो भने के मन पराए दुश्मनीकी छोरी भनेर पाइँदैन, छोरी
किन भोट हाल्ने भयो बताइदिनु त डिल्लीराम सरलाई।
टिका त लगाइदिनै पर्यो होला, टिका त लगाइदिनु पर्यो होला,
सम्हाल्न लाइन्छ, सम्हालिन्छ? त्यो त पहिला एकतिर कहिले हो कुन ताका हो, मैले फिल्म हेरेको थिएँ क्या सौदागर भन्ने, हाम्रो बिपीको नातिनीको होइन, मनिषा कोइरालाले, इल्लु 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 ए इल्लु इल्लु क्या है इल्लु इल्लु भने इल्लुका मतलब I love you भनेर दुश्मनका छोरीसँग बिहे गरिदिए।
मनिषा कोइराला हो हो।
अब त्यस पछाडि भयो बाउ र हजुरबाउ मिल्नु परिहाल्यो होइन। अब तपाईँले गाली गरेर के गर्नु, जनता छोरा जति हाल्ने भयो घन्टीमा।
हालौँ, हाल्नै पर्छ होइन। मैले
आज ठन्डाराम अवस्था आयो है तपाईँहरूको।
होइन ठन्डारामको कुरो होइन भने कि जस्तो किन पनि हाल्नुपर्छ होइन।
अब सही तर्क त्यताबाट आयो नि त,
त्यो यस्तो सुन्नुभयो होला नि त, खोज्यौ स्वर्ग गरेको पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भन्छ। यी रिट्ठा नै रोप, आम मतदाताले रोप न, अनि हाल, अनि परिणाम के निस्किन्छ त्यो भोग्न पनि तयार भएर बसे हुन्छ।
घन्टीमै हाल मत होइन हो।
अनि अहिले चाहिँ के चाहिँ नभयो, पहिला हाल्या भोटले त्यो रुखा हाल्या घाममा हाल्या होइन, भोगेकै हो भोगेकै हो।
यसको मतलब होइन सुनिरहेको छ नि, यो नि रुखमा होइन होइन, मैले के भनिरहेको छु भने 2% मात्रै भोग्यौँ नि त हामीले। घन्टी होइन, घन्टीलाई पनि हालियो, रुखलाई पनि हाल्यो होइन, घामलाई पनि हालियो होइन, के केमा हालियो, हाले जनताले 2% भोग्यौँ हामीले अस्ति 23 र 24 गते।
हँसिया हतौडा सबैलाई हाल्यो।
अब 98 भोग्न तयार भएर बसौँ। मैले त बारम्बार यही भनेको छु,
के नहुने त तयार
देख्नु भएको छ होला नि, कुलमानले जिम्मा लिनुपर्छ पर्दैन? ल भन्नुहोस् त।
यहाँ सिंहदरबार जलेकै कसैले जिम्मा ल्याएको छैन, बिजुलीको पोल जलेको कुराहरू।
होइन यसो गरौँ नि त, त्यसो भए सिंहदरबार जलाएको तपाईँले जिम्मेवारी लिनुहोस् होइन, सर्वोच्च जलेको मैले जिम्मा लिउँला, सदन जलेको बोधराज दाइले जिम्मा लिनुहुन्छ, भयो त।
एक्लै राख्ने।
अब
अब पहिला तपाईँहरू दुईजना लिनुहोस्, मेरो चाहिँ छलफल गर्दै गरौँ न।
म सदन त्यस्तो मैले जिम्मा लिँदाखेरि त म 24 गते पुरै लिने हो,
ए पुरै उहाँले नि जिम्मा लिनु।
म त 24 गते त पुरै भनेको छु मैले।
अब प्रधानमन्त्रीले नलिने, राष्ट्रपतिले नलिने, मन्त्रीमण्डलले नलिने,
23 गते जेन्जीलाई, 24 गते मलाई। ल
23 गते पनि 23.5 मात्रै भनौँ न, उनीहरू त फिर्ता भयो, यो चाहिँ ट्र्याकभन्दा बाहिर गयो,
अब रवि बालेन र कुलमान मिले, त्यो कारणले गर्दा एकातर्फ ठुला पार्टीहरू काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीहरू यिनीहरूलाई बलियो झड्का लायो।
मिलाए
अब टिङ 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 सबै घन्टी बजाउँछन् चुनावमा, अब के गर्ने?
अब पसलेले सूर्य छ भनेर भन्दाखेरि छैन दाइ घन्टी छ भन्ला चुरोट किन्दाखेरि
चुरोट किन्न जाँदा पनि
जाँदाखेरि। अब माओले त्यस्तो बनाएर ल्याए त गर्ने के अब?
बनाउँछन्। यो त तपाईँको चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरूले त तयार गरेका हुन्छन्, त्यसैको चाहिँ रिजल्ट नै आउँछ, मत परिणाम त्यही आउनु नै त्यही हो।
अनि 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 त्यो सम्मोहन बाण हाने जस्तो लक्ष्मणले हाने जस्तो हामी नेपाली जति जम्मैलाई चाहिँ उनीहरूले जुन बाण हान्थ्यो त्यही बाण अनुसार सोरुर गएर भित्र जाने, कहाँ घन्टी कहाँ घन्टी कहाँ घन्टी कहाँ घन्टी भन्ने
होइन, मैले अझै एउटा कुरो नबुझेँ कि
होइन।
टिनिनी झ्याप।
यो सबै शक्ति केन्द्रलाई दोष चाहिँ किन लाउँछन्? जनताले मत हाल्ने हो।
होइन, माहौल कसरी क्रिएट गरिदिन्छन् नि त। जस्तो मैले फेरि पनि उदाहरण दिएँ, इराकमा चाहिँ सद्दामको पक्षमा कसरी चाहिँ माहौल क्रिएट हुन्थ्यो, के भयो इराक? त्यो राजा चाहिँ तपाईँको चाहिँ हटायो नि त 68मा, अनि ए भनेर चाहिँ खुसियाली मनाउने तिनै इराकी जनता थिए होइन। पछि के भयो अवस्था?
यसो गर्नु पऱ्यो त्यो पनि
तर यो माहौल त शेरचन्द ओलीले बनाएको हो नि त, शेरचन्द ओलीको अकर्मण्यताको कारणले गर्दा
होइन हो, उनीहरूलाई पनि हामीले के के गर्दैछौँ के के गराउँदैछौँ नि थाहा भएन कि। मात्रै के हो भने विभिन्न पद चाहिँ तपाईँको चाहिँ नि त्यो भागा गरेर चाहिँ नि तैँले यो खा, तैँले यो खा, तैँले यो खा, त्यहाँ बसेर के गर्ने भन्ने नि कति भन्नु।
एउटा आयो जम्मै डाका आयो भने गर्ने के, बढी
अब एउटा
होइन। उहाँको तर्क के छ भने यो पटक सबैले घन्टीमै हाल्छन् भन्ने होइन बोधराज सर।
भोट भएकाले जितेर लान्छ। यस्तो होइन, सुन्नु सुन्नु सुन्नु, पहिलो कुरो मेरो चाहिँ तर्क के छ भने यहाँ सुन्नु न, मैले तपाईँलाई हिजो कि अस्ति भनिदिइसकेको छ
रविको वाइ वाइ छ अहिले जनतामा।
हुन्छ,
हो। अब हिजोका खत्तम थिए, थाहा भएको हो, तिनलाई गाली गर्दा गर्दा 6 वर्ष बितेछन्, मुख झाडेरै बितेछन् सोसियल मिडियामा होइन, सोसियल मिडिया अन्तत परिजा।
हो, मुख छाडेरै बित्यो क्या। हो
त्यहाँभन्दा पहिला त हामीले पनि भोट माग्नै हिँड्या हाल्या नि हो होइन, तिनलाई भोट हाल्या।
हो।
त्यस पछाडि यी डाका भन्ने थाहा पाएका दिनदेखि गाली गर्न थाले, गाली गर्न थाले, 6 वर्ष भयो ती खत्तमै थिए हो। अब आउने झन् खत्तम, आउने झन् खत्तम। अब मैले गाली गरेर सत्य लाग्छ, आफूले गर्नु सकिएन, अब गर्नु के त? आफ्नो भागमा बुढीले भोट हाल्दा डबल हुन्छ, नत्र मै जितेर घर चलाउँथे।
त्यो बुढीले पनि हालिदिने कि होइन भनेको?
बुढीले भोट हाले डबल हुने आफ्नो भए पछि, हालत भए पछाडि अब के गर्ने, भएको हेर्नु परेन। ह तारे ह, ह माले ह, अब यहाँभन्दा अरू केही छैन त। एक्स्ट्रा अर्डिनरी भए पनि त्यो कोटाबाट आए पछाडि अर्काले सुन्दाखेरि त्यो देख्ने बित्तिकै यो महिला कोटामा परेको रहेछ,
हो हो।
अनि दलितको नाम देख्ने बित्तिकै डाक्टरको नाम लेखे पछाडि ए यो सरकारको कोटा परेर आएको रहेछ, ए भित्र ट्रिटमेन्ट गर्न भनेर आएको मान्छे गेटैबाट अन्धविश्वास गरेर भित्र छिर्छ। त्यो नगर, कम्पिटिसनबाट लिएर आउने गरी गरिदेऊ ताकि उनीहरूको पनि स्वाभिमान बाँचोस्, होइन?
त्यो वातावरण नबनाऊ। हो हो हो।
स्वाभिमान पद हुन्छ सभासदको, भन्छ के दलित भएर पाएको त होइन, नत्र पाउँथेस् भनिदिन्छ। अनि यस्तो त्यसरी राख्नु पाइन्छ मान्छेलाई?
हो।
मान्छेलाई मान्छे बनाउनु दिनु पर्दैन। मान्छेलाई ए निवारण गरौँ भनेको छ दलितको, महिलामाथिको विभेद हटाउँ भनेको छ महिलामाथिको, अनि राखेको छ विभेद, पुनः विभेद गर्ने गरी नियुक्ति गर्ने। ल त कोटा पर राखी भन्ने कोटा।
अब यो सम्बन्धमा समानुपातिक कोटाका विषयमा तपाईँले यावत तर्क राख्नुभयो। अहिले रासोपाको विषयमा कुरा भइरहेको छ। सर, तपाईँ भर्खर जोडिनु भएको छ, तपाईँलाई स्वागत गर्छौँ, हामी पूर्ण स्वागत गर्छौँ।
ल
समानुपातिक सूचीको जुन क्लस्टर आयो नि, बन्द सूची आयो नि सर, यसलाई कसरी लिनु भएको छ हजुरले?
अब पहिलेकै अब परम्परा के छ भने ठुला र पुराना भनिएका हरामी दलहरूको चाहिँ नि होइन चित्र चरित्र अलिकति भनिदिउँ। मानौँ उहाँ चाहिँ एउटा कुनै पार्टीको अध्यक्ष, उहाँले चुनाव हार्नुभयो, श्रीमतीलाई पठाइदिनु भयो। म अर्को दलको नेता, मैले हारेँ, श्रीमतीलाई पठाइदिएँ। 56 जना त यस्ता जोडीहरू चाहिँ सदनमा पनि उपस्थिति देखियो। भनेपछि बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेषा निन्दिन्छ। अनि ठुलाले गर्दा हुन्छ भने अहिले सानाले गर्दा के फरक पर्छ?
अहिले को पठायो त त्यसरी?
जोसुकै पठाउनु त्यो हेर्दै जानु यी सबै कुराहरू बिस्तारै।
प्रकाश सपुत, रिमा विश्वकर्मा, टीका सङ्ग्रह, ज्वाला सङ्ग्रौला,
र तपाईँले होइन एकछिन न, तपाईँले जुन महिलाको नाम लिनुभयो, मैले नाम लिनँ है।
रमेश परसाई।
मैले विनम्रतापूर्वक फेरि पनि राज्यलाई मैले के आग्रह गर्न चाहेँ भने यो पहिले त हनुमान ढोका भनिन्थ्यो नि त, काठमाडौँ जिल्ला प्रहरी परिसरका ती भाइ अहिले के भयो ती हलदार होइन, नाम नभन्नु फेरि विवादमा आउलान् होइन, त्यो रवि छानेर ती तपाईँले जुन महिलाको नाम लिनु भएको छ नि, उनको त्यति बेला चाहिँ रवि पहिलोपल्ट चाहिँ एरेस्ट हुँदाखेरि उनले कुन वाट्सएप चाहिँ नम्बर चाहिँ युज गर्थे, ती महिलाले कुन युज गर्थिन्, एकपल्ट त्यो प्राविधिकले सबै फेरिस्त निकालेका छन्, त्यो जनतालाई सूचना चाहियो। त्यो देखाउने बित्तिकै यो रवि लामिछाने मान्छे कतिको पातकी रहेछ भन्ने कुरो सारा नेपाली जनताले देश स्वदेशमा र विदेशमा रहनेहरूले छर्लङ्ग थाहा पाउँथे।
होइन, नयाँलाई देखि नसहने होइन तपाईँले।
होइन, नयाँलाई मैले देखिन सकेको होइन, नयाँले केही गर्छु केही गर्नुपर्छ भनेपछि नयाँको पनि नयाँ किसिमको चाहिँ राजनीतिक सैद्धान्तिक विचारधारा आउनु पऱ्यो नि त जनताको अगाडि।
बोधराज सर, यसमा के छ उहाँको तर्कप्रति तपाईँको धारणा?
एउटा कुरा सुन्नु न, होइन उहाँको तर्कलाई त त्यो उहाँले अब जे सूचना पाउनु भएको छ सूचना पाएरै बोल्नु भयो होला, होइन?
पहिलो संविधान सभा कसरी फेल भयो थाहा छ दाइलाई?
सुन्नु न,
मैले विनम्रतापूर्वक आग्रह के गर्न चाहेँ, यो जनताले चाहिँ यो कुरो बुझ्नुपर्छ। पहिलो संविधान सभाबाट संविधान किन जारी भएन? हो यस्तै रिक्सा कुदाउँदा कुदाउँदै सांसद, बुट पलिस गर्दा गर्दै सांसद, कोनी के चाहिँ नि गाडीको चाहिँ नि अहिले त सहचालक भन्नुपर्छ, खलासी भन्न पाइँदैन अरे, खलासी गर्दा गर्दै सांसद, अनि कोनी के कसको चाहिँ नि खोराको कुखुरा चोर्दा चोर्दैको सांसद। यो भए हुनाले संविधान सभामा चाहिँ त्यो संविधानका सदस्यहरूको भूमिका के हो र चाहिँ मैले चाहिँ संविधान सभामा मेरो भूमिका के हो भन्ने
काम कर्तव्य र अधिकारका विषयमा थाहा भएन।
के पनि थाहा छैन। त्यो भए हुनाले पहिलो संविधान सभा फेल भयो। र अहिले नयाँले के गरिरहेछन् भने मैले कुनै चाहिँ व्यक्तिलाई अपमान गरिरहेको छैन है, गीत गाउँदा गाउँदै चाहिँ तपाईँको सांसद, तपाईँको मोडलिङ गर्दा गर्दै चाहिँ सांसद, अनि कोनी के गर्दा गर्दै सांसद, कसो गर्दा गर्दै सांसद भनिसके पछाडि यो किसिमको चित्र र चरित्र भएकाहरू मैले चाहिँ उहाँहरूलाई अयोग्य पनि भनेको छैन, किनभने यो मुलुकको चाहिँ सदनमा भनेको अयोग्यहरू रहने थलोको रूपमा चाहिँ रूपान्तरण भएको अवस्था छ। त्यसो भए हुनाले नयाँले पनि के छ भने पुरानै चाहिँ तपाईँको चाहिँ के छ भने बासीको चाहिँ तपाईँको चाहिँ पुच्छर समातेर बैतडी तर्ने जुन चाहिँ दुष्प्रयास गरेका छन्, यसले पनि यिनीहरूको पहिलो ढुङ्गा पहिलो गाँसमा ढुङ्गा लाग्छ, लागिसक्यो,
तर सर, मैले बिचमा विनम्रतापूर्वक रोकेँ है तपाईँलाई, विनम्रतापूर्वक अनुरोध गरेर रोकेँ है, फेरि बिचमै उठेर हिँडिदिनुहुन्छ, फेरि बसाल्न गाह्रो पनि हुन्छ मलाई। त्यो कारणले गर्दाखेरिमा अब रवि बालेन र कुलमान मिले, त्यो कारणले गर्दा एकातर्फ ठुला पार्टीहरू काङ्ग्रेस एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू यिनीहरूलाई बलियो झड्का लायो, अहिले पानी ठोकेर बस्नुपर्ने बेहोस भइसकेको अवस्था छ यिनीहरू।
मिलाए।
अर्कोतर्फ राजावादीहरूमा पनि सन्नाटा छायो, राजावादीहरू पनि अब खैला बैला भयो, राजावादीहरू पनि अब कहाँ बिलाउने हो, पत्ता साफ हुने हो भन्ने अवस्था पुग्यो।
मलाई राजावादीको विषयमा किन कुरा गर्नुहुन्छ तपाईँ?
होइन, यो दुईटा सिनारीलाई कसरी हेर्नु भएको छ भन्नु,
होइन, राजाबाजी त यस्तो हो नि त, यिनीहरू भने चाहिँ तपाईँको कस्तो भने यिनीहरूलाई मान्छे बन्न मलाई त छैन।
त्यही डर तपाईँमाथि छ थोरै भए पनि।
मैले के भनिरहेको छु भने यी केही अपवाददेखि बाहेकका राजावादीहरूलाई मैले के भन्ने गरेको छु भने यिनीहरूलाई मान्छे बन्न घटीमा पनि 50 करोड वर्ष लाग्छ। जुन दिन मान्छे बन्छन् त्यो दिन चाहिँ करोड वर्ष
ए 50 करोड राजावादी मान्छे बन्न
यी मान्छे हुन्।
झन् अरबमा जानुहुन्छ कि भने अरब चाहिँ जानु भएन,
होइन, मैले अरू
हिसाब किताब करोडमै आयो।
बाटैबाट फर्किनु भयो।
अवस्था त्यो छ। अब तपाईँले जुन भन्नुभयो नयाँको बारेमा,
धन्न क्यालकुलेटर बिग्रिने अरे भन्नुभयो नि हिसाब।
होइन, नयाँको बारेमा त प्रश्न हुनुहोस् न तपाईँ। नयाँको बारेमा नयाँको चाहिँ नयाँ एजेन्डा चाहिँ खोइ त हजुर। जस्तो अधिकांश जनतालाई प्रदेशसभा चाहिएको छैन भनेको सङ्घीयता, अब उनीहरूलाई सङ्घीयतै चाहिएको छ हो।
हो
धर्मनिरपेक्षताको कारणले मुलुकका धेरै चाहिँ विश्वका धेरै मुलुकहरू तहसनहस भएको अवस्था अहिले पनि छर्लङ्ग छ, उनीहरूलाई त्यही चाहिएको छ।
रवि बालेन कुलमानलाई,
अब सुन, त्यति मात्रै होइन, त्यस पछाडि चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्रले सन् 70को दशकदेखि पछाडिका मुलुकहरूलाई के के चाहिँ तपाईँको चाहिँ कुन कुन दुर्घटनाग्रस्त बनायो, कति क्षतिग्रस्त गरायो, जन र धन कति चाहिँ तपाईँको चाहिँ सोत्तर बनायो, यो कुरो चाहिँ प्रश्न देखिँदा देखिँदै यिनीहरूलाई त्यही गणतन्त्र चाहिएको छ भनेपछि कुन हिसाबले यो अहिलेको तपाईँले भने जस्तै यो बालेन रवि र चाहिँ तपाईँको चाहिँ कुलमान यिनीहरू कुन हिसाबले नयाँ भए, त्यो त चाहियो होला नि त।
रवि र कुलमान, तर कम्तीमा केही त गर्न देऊ नि त पहिला त, भर्खर त आउँदैछन्।
के गर्ने, जस्तै स्वास्नी बटुल्न दिने, तपाईँको चाहिँ नि कमसल चाहिँ तपाईँको चाहिँ नि कच्चा पदार्थ रहेको त्यो तामाको चाहिँ तपाईँको चाहिँ नि त्यो बोधराज सरको कुरै भएन नि, तामाको चाहिँ नि वायर भएको चाहिँ तपाईँको ट्रान्समिटर राख्नुपर्ने ठाउँमा कच्चा चाहिँ त्यो सिल्भरको चाहिँ ल्याएर चाहिँ घोटाला गर्ने मान्छेलाई चाहिँ गर्न दिने, के गर्न दिनुहुन्छ तपाईँ?
अब बोधराज सर यसमा तर्क
बिजुलीका चाहिँ पोलमा चाहिँ ड्याङ ड्याङ आगो लागि भएको त देख्नु भएको छ होला नि, कुलमानले जिम्मा लिनुपर्छ पर्दैन? ल भन्नुहोस् त।
यहाँ सिंहदरबार जलेकै कसैले जिम्मा ल्याएको छैन, बिजुलीको पोल जलेको कुराहरू।
होइन, यसो गरौँ नि त, त्यसो भए सिंहदरबार जलाएको तपाईँले जिम्मेवारी लिनुहोस् होइन, सर्वोच्च जलेको मैले जिम्मा लिउँला, सदन जलेको बोधराज दाइले जिम्मा लिनुहुन्छ, भयो त।
एक्लै राख्ने
अब
अब पहिला तपाईँहरू दुईजना लिनुहोस्, मेरो चाहिँ छलफल गर्दै गरौँ न।
म सदन त्यस्तो मैले जिम्मा लिँदाखेरि त म 24 गते पुरै लिने हो।
ए पुरै उहाँले नि जिम्मा लिनुहुन्छ।
म त 24 गते त पुरै भनेको छु मैले।
अब प्रधानमन्त्रीले नलिने, राष्ट्रपतिले नलिने, मन्त्रीमण्डलले नलिने,
23 गते जेन्जीलाई, 24 गते मलाई। ल
23 गते पनि 23.5 मात्रै भनौँ न, उनीहरू त फिर्ता भयो, यो चाहिँ ट्र्याकभन्दा बाहिर गयो, घर फर्क्नु भनिसके,
उहाँले कुलमान र रविका विषयमा, कुलमान रवि र बालेनका विषयमा कडा टिका टिप्पणी गर्नुपर्ने, आलोचना गर्नुपर्ने, त्यसमा केही ठाउँ रह्यो।
अब यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने 24 गते मैले जिम्मा लिने भने हो।
अब तपाईँको तर्क, तपाईँको विचार हो।
24 गते जनतालाई ती हिजोका जसले राजनीति गरेका थिए तिनीहरूका कर्तुतहरू अति भएको हो नि, व्यथिति ज्यादा भएको हो नि। कर्तुत र व्यथितिका बारेमा हामी बोल्दै आएको, हामीले बोलेको कुरा पत्याएको हुनाले त होला नि जनताहरू 24 गते बाहिर आएको। त्यो भए पछाडि राम्रो भए मात्रै भाग खोज्न पाइन्छ। त्यो दिन नचाहिँदो काम भयो, नचाहिँदो काम भए पछाडि त्यसले राम्रो भए मात्रै खान्छु भन्ने पाइन्न। धान रोपेर भात खान्छु भन्ने मान्छेले हिलोमा पनि गाडिनुपर्छ, गाडिनुपर्छ पर्दैन?
नराम्रोको पनि भाग लिनुपर्छ।
घुनपुतली लाग्यो भने पनि किच्याएर छ भने पनि चपाउनुपर्छ।
That is the point. अब
अनि सुन्नुहोस् अर्को कुरो, अब म डिलरामजीलाई भन्छु, त्यो छ नि अब रासोपालाई घन्टीमा त भोट त हाल्ने भयो जनताले, रसोपा भन्छु मैले चाहिँ, रासोपा भइसकेको छैन होइन, सुन्नु न होइन।
हालौँ न। हाम्रो डाक्टर महेन्द्र जङ शाहले चाहिँ अठपा भन्नुहुन्थ्यो, अन्तर्राष्ट्रिय ठगको पार्टी,
अब सुन्नुहोस् है, अब भोट हाल्ने कस्तो कुरो, अब के गर्ने भने अब छोरीलाई मन परेर अर्कासँग गयो भने के मन पराए दुश्मनीकी छोरी भनेर पाइँदैन,
किन भोट हाल्ने भयो बताइदिनुहोस् त डिल्लीराम सरलाई।
टिका त लगाइदिनु पर्यो होला, टिका त लगाइदिनु पर्यो होला,
छोरी सम्हाल्न लाइन्छ, सम्हालिन्छ? त्यो त पहिला एकतिर कहिले हो कुन ताका हो, मैले फिल्म हेरेको थिएँ क्या सौदागर भन्ने, हाम्रो बिपीको नातिनीको होइन, मनिषा कोइरालाले, इल्लु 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 ए इल्लु इल्लु क्या है ये इल्लु इल्लु भने इल्लु का मतलब I love you भनेर दुश्मनका छोरीसँग बिहे गरिदिए।
मनिषा कोइराला हो।
अब त्यस पछाडि भयो बाउ र हजुरबाउ मिल्नु परिहाल्यो होइन। अब तपाईँले गाली गरेर के गर्नु, जनता जरा जति हाल्ने भयो घन्टीमा।
हालौँ, हाल्नै पर्छ होइन। मैले
आज ठन्डाराम अवस्था आयो है तपाईँहरूको।
होइन ठन्डारामको कुरो होइन भने कि जस्तो किन पनि हाल्नुपर्छ होइन।
अब सही तर्क त यताबाट आयो नि त,
त्यो यस्तो सुन्नुभयो होला नि त, खोज्यौ स्वर्ग गरेउ पाप बुझ्दैनौ कर्मको गति, रिट्ठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भन्छ। यी रिट्ठा नै रोप, आम मतदाताले रोप न, अनि हाल, अनि परिणाम के निस्किन्छ त्यो भोग्न पनि तयार भएर बसे हुन्छ।
घन्टीमै हाल मत होइन हो,
अनि अहिले चाहिँ के चाहिँ नभयो यार, पहिला हाल्या भोटले त्यो रुखा हाल्या घाममा हाल्या होइन, भोगेकै हो, भोगेकै हो।
यसको मतलब होइन सुनिरहेको छ नि, यो नि रुखमा होइन होइन, मैले के भनिरहेको छु भने 2% मात्रै भोग्यौँ नि त हामीले। घन्टी होइन, घन्टीलाई पनि हालियो, रुखलाई पनि हाल्यो होइन, घामलाई पनि हाल्यो, होइन, के केमा हाल्यो, हाले जनताले 2% भोग्यौँ हामीले अस्ति 23 र 24 गते।
हँसिया हतौडा सबैलाई हालिदियो।
अब 98 भोग्न तयार भएर बसौँ, मैले त बारम्बार यही भनेको छु।
अब के नहुने त तयार आयो जम्मै डाका आयो भने गर्ने के, बढी
अब एउटा
होइन, उहाँको तर्क के छ भने यो पटक सबैले घन्टीमै हाल्छन् भन्ने होइन बोधराज सर।
भोट भएकाले जितेर लान्छ। यस्तो होइन, सुन्नु सुन्नु सुन्नु, पहिलो कुरो मेरो चाहिँ तर्क के छ भने यहाँ सुन्नु न, मैले तपाईँलाई हिजो कि अस्ति भनिदिइसकेको छ
रविको वाइ वाइ छ अहिले जनतामा।
हुन्छ
हो। अब हिजोका खत्तम थिए, थाहा भएको हो, तिनलाई गाली गर्दा गर्दा 6 वर्ष बितेछन्, मुख झाडेरै बितेछन् सोसियल मिडियामै होइन, सोसियल मिडिया अन्तत परिजा त्यहाँभन्दा पहिला त हामीले पनि भोट माग्नै हिँड्या हाले नि हो होइन, तिनीलाई भोट हाले।
हो, मुख छाडेरै बित्यो क्या। हो हो।
त्यस पछाडि यी डाका भन्ने थाहा पाएका दिनदेखि गाली गर्न थाले, गाली गर्न थाले, 6 वर्ष भयो ती खत्तमै थिए हो। अब आउने झन् खत्तम, आउने झन् खत्तम। अब मैले गाली गरेर सत्य लाग्छ, आफूले गर्नु सकिएन, अब गर्नु के त, आफ्नो भागमा बुढीले भोट हाल्दा डबल हुन्छ, नत्र मै जितेर घर चलाउँथेँ।
त्यो बुढीले पनि हालिदिने कि होइन
बुढीले भोट हाले डबल हुने आफ्नो भएपछि हालत भए पछाडि अब के गर्ने, भएको हेर्नु परेन। ह तारे ह ह माले ह, अब यहाँभन्दा अरू केही छैन त।
अब टिङ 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 सबै घन्टी बजाउँछन् चुनावमा, अब के गर्ने?
अब पसलेले सूर्य छ भनेर भन्दाखेरि छैन दाइ घन्टी छ भन्ला चुरोट किन्दाखेरि
चुरोट किन्न जाँदा पनि।
जाँदाखेरि। अब माओले त्यस्तो बनाएर ल्याए त गर्ने के अब?
बनाउँछन्। यो त तपाईँको चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ शक्ति केन्द्रहरूले त तयार गरेका हुन्छन्, त्यसैको चाहिँ रिजल्ट नै आउँछ, मत परिणाम त्यही आउने नै त्यही हो।
अनि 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 त्यो सम्मोहन बाण हाने जस्तो लक्ष्मणले हाने जस्तो हामी नेपाली जति जम्मैलाई चाहिँ उनीहरूले जुन बाण हानिदियो त्यही बाण अनुसार सोरुर गएर भित्र जाने, कहाँ घन्टी कहाँ घन्टी कहाँ घन्टी कहाँ घन्टी भन्ने
होइन, मैले अझै एउटा कुरो नबुझेँ कि
होइन, यो सबै शक्ति केन्द्रलाई दोष चाहिँ किन लाउँछन्?
टिनिनी झ्याप।
जनताले मत हाल्ने हो।
होइन, माहौल कसरी क्रिएट गरिदिन्छन् नि त। जस्तो मैले फेरि पनि उदाहरण दिएँ, इराकमा चाहिँ सद्दामको पक्षमा कसरी चाहिँ माहौल क्रिएट हुन्थ्यो, के भयो इराक? त्यो राजा चाहिँ तपाईँको चाहिँ हटायो नि त 68मा, अनि ए भनेर चाहिँ खुसियाली मनाउने तिनै इराकी जनता थिए होइन? पछि के भयो अवस्था?
यसो गर्नु पऱ्यो।
तर यो माहौल त शेरचन्द ओलीले बनाएको हो नि त,
त्यो पनि
होइन
शेरचन्द ओलीको अकर्मण्यताको कारणले गर्दा।
हो, उनीहरूलाई पनि हामीले के के गर्दैछौँ के के गराउँदैछन् नि थाहा भएन कि। मात्रै के हो भने विभिन्न पद चाहिँ तपाईँको चाहिँ नि त्यो भागा गरेर चाहिँ नि तैँले यो खा, तैँले यो खा, तैँले यो खा, त्यहाँ बसेर के गर्ने भन्ने नै कति भन्नु नेपालमा थाहै छैन।
एउटा कुरो सुन्नु सुन्नु डिल्लीरामजी, शेरचन्द ओलीहरूले चाहिँ यी खराब र यी आएका मान्छे परिचालित भन्न पाउँदैन। त्यो कम्पनीले चाहिँ तपाईँले पाउनुहुन्छ, तिनीहरूले पाउँदैन।
उनीहरूले पाउँदैन, उनीहरूले पाउँदैन,
तिनीहरू आफै पहिला परिचालित भएर आएका होइनन्, आफू परिचालित भएर आएका, अहिले उनीहरूले भनेअनुसार काम गर्न नसके पछाडि उनीहरूलाई नयाँ मान्छे चाहियो।
उनीहरूले पाउँदैन।
नयाँ मान्छे त्यो छ नि, खोज्दै खोज्दै हिँडेर यताउति गर्ने हुन्छ नि त। गढिकाहरू सब बजारमा राखेका नगरवधुहरू, यी पुराना नगरवधुहरू दाम आयो भन्ने बित्तिकै जस्कानी जाने अस्ति अस्ति। अब बुढी भई भने पछाडि अब पयातिरले त नयाँ खोज्छ त, पयातिरले नयाँ खोज्छ, यिनले कराउन पाउँछन्?
अब डिल्लीराम सरलाई मैले अलिकता कडा प्रश्न गर्छु क्या अहिले, अनुमति लिएर कडा प्रश्न गर्छु।
तपाईँले पाउनुहुन्छ, तपाईँ कराउनुहोस्।
तपाईँले जहिले जहिले नयाँ आउँछ त्यसको खित खन्नुहुन्छ, विरोध गर्नुहुन्छ, किन गर्नुहुन्छ? पहिला बालेनको विरोध गर्नु, यो त अमेरिकाले खडा गरिदिएको भन्नुभयो, रविलाई देखिसक्नु भएन, हर्कको पनि उस्तै आलोचना गर्नुहुन्छ, कुलमानको त उहाँ ट्रान्सफर्मरै उसको हाल्यो भन्ने आरोप लगाइसक्नुभयो,
अख्तियारमा जानु न एकपल्ट, कतिवटा मुद्दा छन्
सबैलाई आरोप लगाउने तपाईँले। यो देशमा मान्छे चाहिँ को छ?
आरोपको
तपाईँ आउनुहोस् न त राजनीतिमा।
होइन, मलाई एउटा कुरो भन्नु न,
तपाईँ जागिरै नखाएको मान्छेलाई 6वटा मुद्दा छ हो,
होइन त्यो मात्रै होइन, मैले के भनिरहेको छु भने
जाहिर खाएर अहिले तोक्ला मान्छेलाई त हो नि त भयो त।
हुनुभयो त काम गर्नेलाई त।
तपाईँहरूले अझै कुरो बुझिराख्नु भएको छैन भने कि जस्तो मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने, जस्तो रछानेकै जुन कुरो गरिराख्नु भएको छ नि तपाईँले, निजले आफूले सहवास गरेर जन्माएको आफ्नो चाहिँ तपाईँको चाहिँ 260 थोपा चाहिँ ब्लड डढेपछि एक थोपा वीर्य चाहिँ बन्छ अरे, विज्ञानले त्यो पुष्टि गरेको छ।
हो,
आफ्नो वीर्यबाट जन्माएका छोराछोरीलाई अलपत्र पारेर तपाईँको चाहिँ यहाँ आएर चाहिँ यहाँको राजनीति गर्छ, अनि चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ यो कार्यकारी अधिकार चाहिँ प्राप्त चाहिँ कुर्सीमा बसेपछि देश र जनतालाई अलपत्र पार्दैन भन्ने ग्यारेन्टी कोसँग छ?
अल्पत्र पारेको नेपालमा होइन नि त, अमेरिकामा हो नि त।
अनि त्यहाँ अघि नै मैले भन्दा घरै पिँडालु बनाइ पिँडालु, अलपत्र पारेले त्यहाँ पनि पार्छ त्यहाँ पनि पार्छ।
अनि नेपाली जनताले आफैले खोजे पछाडि
अनि यसो भने त बरुवा दाई, जस्तो तपाईँले अघि जुन भन्नुभयो नि नगरबहादुरहरू चाहिँ होइन डेट एक्सपायर भए नयाँ खोज्छन् भन्ने कुरा गर्नुभयो होइन,
हो हो,
पयातिरले त नयाँ खोजिन्छ हो नि।
भनेपछि नयाँ चाहिँ कस्तो भइदियो भने नि, नयाँ पनि तपाईँको चाहिँ नि सुरुमै विभिन्न चाहिँ तपाईँको चाहिँ नि यो सङ्क्रमण हुन्छ नि यौनजन्य रोगहरू, त्यो किसिमको आइदिए।
समस्या चाहिँ त्यहाँ पऱ्यो कि
कस्तो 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 सङ्क्रमण
अब के गर्नुहुन्छ, अवस्था त त्यो छ भने
अब यहाँ सुन्नु न, ठिक
यौनजन्य सङ्क्रमण भन्नु
अब के गर्नुहुन्छ, गर्नुहुन्छ के?
छ,
कस्तो रोग लागेका मान्छेहरू भयो भन्नु त
जडीबुटीले काम गर्दैन, एलोपेथीमा उनीहरूले विचार ल्याइदिन्छन् गरिहाले।
जडीबुटी अब जडीबुटी त अस्ति आगलागी गराइदिइहाले भनेपछि बाँकी के रह्यो त हामी?
ए एलोपेथी त उहीँबाट ल्याउने हो फेरि, एलोपेथी त
यहाँ अहिले चाहिँ तपाईँहरूलाई हाँसीमा जस्तो लागिराखेको छ होइन, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, अस्ति 23 र 24 गतेको जति पनि चाहिँ तपाईँको चाहिँ मुलुक जलो नि त्यो 2% बारम्बार भनेको छु मैले, 98 भोग्न बाँकी नै छ। रगतका आँसु चोक्ने चाहिँ तपाईँको चाहिँ फुर्सद हुँदैन नेपाली जनतालाई हेर्दै जानु न,
त्यो खालको परिस्थिति निम्ति नै छ।
निम्तिँदैछ निम्तिँदैछ निकट भविष्यमा हेर्दै जानु।
तर गर्दैन नि त चाहिँ। तपाईँ नआत्तिनु, मान्छे नतर्साउनु क्या।
तर्साकै होइन, गर्न खोजेकै यही छ
ये यस्ता यो देशमा यहाँ सुन्नुहोस्, नेपाली काङ्ग्रेस एमालेको सुन्नु 76 वर्षको इतिहास भएकालाई 24 घन्टा लागेन तपाईँहरू हामी मिलाइदिन।
यसको अलिक गरिलो उहाँ मात्रै बोल्नु हो कि अलिक गरिलो तर्क दिनुहोस् त उहाँलाई।
होइन।
हँ, यी जग्गै नभएकाले मान्छेले कति चाहिँ बिगार्न सक्ला नि त।
नेपालको
ल हेरौँ, ल हेरौँ, हामी चञ्चल हामी छैन
होइन होइन जग त अब तयार हुँदैछ नि त बोधराज दाइ, जग त अब तयार गर्दैछन् नि त।
यिनीहरूको। यो टुप्पाबाट पलाले हाँगाले सक्ला?
अब के गर्नुहुन्छ, 64 भन्दा माओवादी टुप्पाबाटै चलाएको छैन,
लहरे पिपलको होइन नि यिनीहरू, छिटो बढ्यो भने लहरे पिपल होइन, यही दिनको हुरी बताले गइहाल्छ नि त।
हो हो हो
जाँदैन। त्यति सजिलै तपाईँले जुन हिसाबले भन्नुभएको छ जाँदैन।
कस्तो कुरो, लहरे पिपल चाहिँ जान्छ है हुरी बतासले।
र अहिले मैले चाहिँ नि आग्रह के गर्न चाहेँ भने यो जनतालाई पनि ठुलो चाहिँ भ्रम भयो। वास्तवमा चाहिँ फेरि यिनीहरूको बेहोरा पनि त्यही किसिमको भयो कि ठुला र पुरानाको। जस्तो कि तपाईँको चाहिँ अर्बौँ अर्बको घोटालाको काण्डमा चाहिँ तपाईँको चाहिँ अल्झिएका जुन सहकारीका चाहिँ तपाईँको चाहिँ सञ्चालक ठगीहरू छन् नि त, उनीहरू चाहिँ छाती चौडा गरेर हिँड्ने, 1 अर्बको चाहिँ बिगो हुँदाखेरि चाहिँ 5 लाख 10 लाखमा चाहिँ उनीहरूलाई छोडिदिने, कस्टडीमा पनि बस्नु नपर्ने, अदालतमा झलक अनुहार देखाएर दस्तखत गरेका भरमा छुट्नुपर्ने, अनि यही रछानेलाई मात्रै चाहिँ तपाईँको जाख्नुपर्ने भन्ने त जनताको सहानुभूति त ती गयो नि।
हो
जस्तो मैले आरोप लगाइरहेको छुइनँ, केपी शर्मा ओलीकै भनाइलाई आधार मानेर भन्ने हो भने है अदालतबाट सेटिङमा चाहिँ रवि छुटे भन्ने कुरो आयो हो।
हो।
अनि त सेटिङमै चाहिँ रवि छुटे भने सेटिङमा अरू अरू कसलाई कसलाई छुटायो त तिमीहरूले, त्यो पनि त भनिदिनु पऱ्यो नि त। अनि त्यो भइसके पछाडि त
अब
तपाईँ रासोपाको सन्दर्भमा रवि लामिछानेको प्रेम पनि गर्ने, माया पनि गर्ने,
जनतालाई चाहिँ यो भएको हो। सुन्नु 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 सुन्नु
कुरो होइन प्रेम होइन,
विरोध पनि गर्ने, के हो क्लियर
होइन, त्यो
माया प्रेमको
किता काट गर्नुहोस् क्या आजको दिनमा तपाईँले।
एउटा कुरो सुन्नु न, त्यहाँ भएको चाहिँ के भने नि तपाईँको,
होइन, माया प्रेमको कुरो होइन भने के कुरो के मात्रै हो भने नि तपाईँको जसको जे देखिन्छ त्यो त बोल्न पाइयो होला नि त, कि पाइएन?
उहाँले अब रवि लामिछानेलाई त्यहाँभन्दा भन्न बाँकी छैन। अब कता कता यौन रोग, शुक्रकीट, के के कता के के दायाँ बायाँ मलाई त सबै आउँदा पनि आउँदैन।
ठिक छ, म होइन त्यो ठिक जम्मै भयो ल। अब सुन्नु सुन्नु, मैले चाहिँ भोजमा भेटेँ हो रवि लामिछाने होइन, लुगा टोपी सुद्धा लगाएको थियो, उहाँले पौडी खेल्दा भेटेर आउनु भएको रहेछ, जम्मै काराकुरो भनिदिइहाल्नु भयो होइन, फरक यति नै होला।
जस्तो तपाईँको चाहिँ काङ्ग्रेसकै कुरो आयो नि त, उपसभापति धनराज गुरुङ होइन, उनको पनि त्यो काण्ड त आयो नि, अनि उनलाई चाहिँ चोख्याइदिने,
हो हो आयो।
कुरो के भने नि, सुन्नु सुन्नु,
गङ्गाजल स्नान, अनि एमालेकै पनि विभिन्न चाहिँ आयो नि त नेताहरूको, उनीहरूलाई पनि चोख्याइदिने, राप्रपाकै पनि त तपाईँको आयो नि त महिला, उनलाई पनि चोख्याइदिने भनेको मतलब जुन हिसाबको चाहिँ व्यवहार हुनुपर्थ्यो कानुनको चाहिँ होइन, त्यो पुरा नगर्ने, अनि उनीहरूलाई चाहिँ सर्टकटबाट चाहिँ बाइपास गरेर चाहिँ पठाइदिने, अनि उसलाई मात्रै चाहिँ कहिले कहाँ कहिले कहाँ त घुमाइरहँदाखेरि त जनताको सहानुभूति त जान्छ है।
हो।
यो कुरो तपाईँले भनिदिनुपर्छ।
यो एउटा कुरो त सबै जस्तो अब तपाईँको, म तपाईँलाई दुईवटा मान्छेको भन्छु है।
कृपया कृपया।
एउटा तपाईँको रवि लामिछाने नै होइन, रासोपाको हुँदाखेरि उसलाई के गर्यो भनेदेखि अब उसको सहकारीमा नभए पनि हाइफाई हिँडाइ धुलाइ यताउति अब देश विदेश घुमाइ फिराइ रविका इतिहासहरू थाहा नभएको कसैलाई भएन।
हो हो
अब सरकारले के व्यवहार गरिदियो भनेदेखि होइन, अब ठग त ठग हुनु, हिजोका पनि ठग हुनु, रवि पनि ठगै हो, तर यो चाहिँ पीडित ठग हो भन्ने जनतालाई भाष्य भयो नि त।
हो हो
यो त पीडित ठग नि, अरू जम्मै पीडक ठग भए शेरचन्द ओली एन्ड कम्पनी होइन, होइन फरक उही होइन गरे उही, तर ठगैमा पनि पीडित भयो के, त्यो एउटा देखियो जनताले।
हो। सुनको हात्ती चोर्ने र कुखुरा चोर्नेमा त फरक भयो नि त। हो,
त्यो तपाईँले भनेको कुरो म मान्छु।
कुखुरा चोर्नेले मरडासन्ने हुने पिटाइ खायो भने
जस्तो तपाईँलाई म भन्दैछु,
अब
दया लाग्दैन भने।
तपाईँ पतञ्जलि नेपाल भन्नुहुन्छ नि, पतञ्जलि नेपाल जस्तो उनलाई पनि चाहिँ बाहिरै रहेर मुद्दा लड्ने पैसा चाहिँ त्यो सुविधा दिएको छ, यो त मान्नुहुन्छ नि त, हो।
हो हो, दिया छ उच्च अदालतले।
अनि तपाईँको चाहिँ के छ भन्दाखेरि बालुवाटारकै जग्गाकै कुरा गरौँ, अनि विष्णु पौडेललाई केही पनि नहुने, मैले जग्गा फिर्ता दिएँ भनेको छ। अनि सर्वोच्च अदालतका बहालवाला चाहिँ न्यायाधीश, आठानी न्यायाधीश पनि भन्दा रहेछन्, तपाईँको चाहिँ उनले पनि त्यो जग्गा फिर्ता गरेँ भनेका छन्, सुन्नुहोस् है। अनि उनीहरू चाहिँ बहालवाला उसमै बसिरहने, अनि यसलाई मात्रै किन भन्छ त जनतालाई, जनताको नजरमा हाई हाई त शेरचन्द ओली दाइकै भाषालाई मैले पैँचो लिएर भने शेरचन्द ओली एन्ड कम्पनीले नै चाहिँ रविलाई चाहिँ शिखरको सगरमाथाको शिखरमा त पुर्याएकै हो।
जुन तपाईँले देखिसक्नु भएन।
अहिले नेता भयो भनेदेखि हेर्नुहोस् है, ल म तपाईँ अरू
र मैले पनि अझै भने, अझै पनि मैले तर्किने कुरै होइन भएको थियो त्यो भन्ने हो नि त।
अझै कड्केर भन्नुहोस् क्या आज तपाईँले। ल ल ल,
जस्तो निजले अहिले पनि अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा देखाउँछन् भन्ने छ नि, त्यो त चाहियो नि त मलाई।
हो हो
मेरो देशको वास्तविक नागरिकता हो कि होइन त्यो त मैले चेक जाँच गर्न पाउनु पऱ्यो नि।
हो,
रवि एन्ड कम्पनीले देखाउँछन् भनेदेखि म उता भन्नै परेन नि,
त्यो चाहिँ उता फर्केर भन्नुहोस् है फेरि, किनभने मण्डन देवपुर एउटै वार्डको एउटै पालिकाको उहाँ रवि लामिछानेको
त्यो छोडिदिनु न त्यता। अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा यदि चाहिँ रवि लामिछानेले अहिले पनि देखाउँछन् भने रवि लामिछानेको पक्षमा चाहिँ माहौल तताउन त म आफै पनि निस्किन्छु नि। त देखाउनु पर्यो
निशा देखाउनु पर्यो। निशा देखायो भने रवि आऊ देश बचाऊ भन्नु थाल्यो।
हो, भन्ने हो, किन नभन्ने, त्यो त
त्यसो।
अब यस्तो छ, अब माहौल त हामीले के तताउनु पर्छ, जिउ तातो भएका मात्रै उतापट्टि लागेका छन्।
चाहियो नि त।
मैले हिजो अस्ति नै भनेको छु, बुढा के त्यो बलियाबाङ्गा बाघालाई बुढाखाडा माघालाई भनेर, माघसँग त हो नि बुढाखाडाहरूको होइन, यिनीहरूलाई आपत परेको छ। एउटा कुरो के छ भने नि डिल्लीरामजी, म तपाईँलाई के बानेमा चाहिँ कन्भिन्स गर्छु भने यी नयाँ भन्नेहरू एकचोटि आउँदा सुन्नुहोस् है, नयाँ भन्नेहरू यो सडकमा यहाँ आइपुग्यो भने अलिकति बढेर आयो भने चुनाव 84 भइहाल्छ।
कन्भिन्स गर्नुहोस् है आज उहाँलाई जसरी। हो,
यी पुराना भन्नेमा पनि अलिअलि राम्रा मान्छे छन्, तिनको पनि माया लाग्छ नि मलाई। पुरानामा नि यी डाका पन्साएर त्यो पुरानो राम्रो चिज झिक्न पाएदेखि त हुन्थ्यो भने मेरो पनि चाहना छ नि।
जनताले त फेरि कुरो अर्को पनि आयो नि त यसमा। अब जस्तो ल नयाँले ल बहुमत ल्यायो अरे, नयाँ भनिएका जुन छन् नि यो तपाईँको चाहिँ नि
रवि लामिछाने बालेन कुलमानको टिम,
ल बहुमत आयो, अनि यिनीहरू जे जे गर्छु भनेका छन् नि, सक्छन् अरे गर्न।
घन्टी टिमले
प्रतिनिधि सभाबाट पारित भएको जति पनि चाहिँ ऐन नियम कानुन हुन्छन् नि त्यो त राष्ट्रिय सभाले अनुमोदन गरिदिनुपर्छ राष्ट्रिय सभामा।
दुवै सदनबाट पास हुनुपर्छ।
अनि त्यति त्यस पछाडि चाहिँ नि राष्ट्रपति पनि लालमोहर त लगाइदिनु पर्ला। राष्ट्रपति सुन्नु न, दोहोऱ्याउँछन् होइन, अहिले राष्ट्रपतिले चाहिँ लालमोहर लगाइदिनु के गर्नुहुन्छ?
त्यो त पाइन्छ है, फेरि त्यो त दोहोऱ्याएर लिएर आउनु पाइन्छ प्रतिनिधि सभा, दोहोऱ्याए पछाडि माहला लानै पर्दैन, न्यु खोजेर पायो रोकिँदैन क्या त्यसलाई। कसले?
राष्ट्रपति साझा छैन नि त, दलगत छैन नि त,
राष्ट्रपतिलाई त उपराष्ट्रपतिलाई सही गराउँछु भनेर निलम्बनमा राख्नु पाइहालिन्छ नि 25% भए पछाडि।
होइन?
ए न्यु खोज्ने ठाउँ त कति छ नि, ठाउँ त आयो न,
एकछिन,
महाअभियोग हान्न पाइहालिन्छ नि।
दर्ता गरिदिएपछि सिद्धिगयो नि, पास नगर्ने, चोलेन्द्र बनाइदिने कार्य होइन।
अनि भनेपछि त के भयो त? नयाँ पुरानो, त्यसो त नयाँ र पुरानो फरक के भयो त?
फरक त के हुन्, छेकेमा गरेमा त जैसा गर्ने वैसा भर्ने, टिट फर ट्याट होइन।
होइन, मलाई चाहिँ अब यो हिसाबले चाहिँ होइन, नयाँले चाहिँ तपाईँको के छ भन्दाखेरि नि नयाँ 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 भनेका छन् कि यहाँ, नयाँ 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 भनेका छन्।
You know that. हो
केटाकेटीमा मलाई चाहिँ नि तपाईँको चाहिँ दमक नगरपालिका जुन छ नि, यता गोलाटार बस्थ्यौँ पहिले होइन, पारिपट्टि मधुमल्ला बजार, त्यो मोरङ जिल्ला पर्थ्यो। सोमबारको चाहिँ हाट लाग्ने कि मधुमल्ला चाहिँ ऐतिहासिक बजार हो त्यो।
हो।
अनि केटाकेटीमा चाहिँ त्यो चुइँ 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 गर्ने चाहिँ जुत्ता हुन्थ्यो नि, त्यो मेलामा किनिदिनुहुन्थ्यो कि बुवा आमाले। अनि दङ्ग परेर चाहिँ यसो च्याक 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 पार्दै आउँथ्यो, त्यो महाखोला कर्ता नकर्ता फाटिसक्थ्यो। नयाँको अवस्था त्यही हो।
अब मुटुमै तिर लाग्ने गरी बोधराज सरलाई उहाँले भन्नुभयो, टिका टिप्पणी गर्नुभयो है।
उसो गर्छु अब ठिक छ, लाग्दैन मलाई, लाग्दैन। त्यस्तो छ भने म उनीहरूलाई सल्लाह दिने हो, मलाई लाग्दैन। त्यो जुत्ता बहालीमा हालेर लिएर आयो भन्नुपर्छ, बिर्दैन नि घर आउन्जेल छ।
त्यो त के अर्थ भयो?
अब एउटा नयाँ इन्फर्मेसन आज म दिल्लीराम सरलाई दिन्छु, किनभने काभ्रेबाट अब बोधराज सर त्यहाँबाट चुनाव उठ्ने प्रबल सम्भावना छ, राष्ट्रपतिका समर्थित नेताहरूले बोलाइरहेका छन् उहाँलाई, घन्टीबाट तपाईँ उठिदिनु पर्यो भने। अब किनभने पब्लिक चाम भएको
फेरि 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 बेइज्जत गरे किन नि, फेरि फेरि बेइज्जत गरे किन? मलाई अहिलेसम्म कुनै पनि राष्ट्रपतिले बोलाएको छैन है, बोलाएको छैन नि, म माग्न जान्न बोलाएको छैन।
भाइ अलिकति इज्जत प्रतिस्पर्धाको पनि अलिकति इज्जत राखिदिनु नि,
फेरि अहिले तपाईँले अहिले डिरामजी हुँदाखेरि म राष्ट्रपाको सपोर्टमा बोलेँ भनेर टिकट मलाई आयो भनेर मलाई टिकट लिन बोलाएको छैन।
तर माग्नै गयो भने त दिन्छन् कि तपाईँलाई, दिन्छन् यतिको मान्छेलाई, यतिको टोपी लाएर जुत्ता लाएर गएको ज्याकेट लाएर मान्छेलाई दिन्छन् क्या, कोट लाएको मान्छेलाई।
अब माग्न गयो भने त माग्न गयो, हेर्नु सुन्नुहोस्, यहाँ सुन्नुहोस्, माग्न गयो भनेदेखि एकैचोटि करोडपति हुन्छ भन्ने कुरो मलाई 51 सालमै थाहा थियो। त्यतिखेर नेपालको 2 करोड जनसङ्ख्या थियो, आधीसँग नलिने, आधीसँग 1 रुपियाँ दरले पैसा उठाएको भएदेखि त्यो दिन होइन 1 करोड नेपालीले 1 रुपियाँ चाहिँ अब दिन्थ्यो होला नि, मसँग त्यही बेला 1 करोड हुन्थ्यो।
ल फर
मागेर करोडपति हुँदैन, त्यस कारण मैले छोडिदिएँ।
इक्जाम्पल है, उदाहरणको लागि त भन्न पाइयो नि त, सारा कुरा छोडेर उदाहरण दिन त पाइयो नि।
ल भन्नु, ल भन्नुहोस्, भन्नु पाइयो, पाइयो पाइयो।
तपाईँ घन्टीको काभ्रेको उम्मेदवार हुनुभयो, तपाईँ अब गोकुल बास्कोटादेखि लिएर काङ्ग्रेसका अनेकसँग भिड्ने प्रतिस्पर्धाको मैदानमा उत्रिनु भयो भने तपाईँ चाहिँ घन्टी बजाउन, घन्टी लिएर चुनाव प्रचार प्रसारमा जाने कि नजाने?
गोकुल उठ्दैन, त्यही काम बाँकी छ एउटा।
को एउटा त्यो परेन, त्यसो गर्नु पर्दैन। यी बुढालाई
बोधराज काकालाई सहयोग नगर्ने तपाईँले?
होइन होइन म पर्दैन। यी बुढालाई मैले म घन्टी त्यस्तो तपाईँले भने जस्तो सुन्नु, तपाईँले भने जस्तै होइन, भने जस्तै त्यस्तो कुनै कदम कदाचित सम्भवतः यस्तो अवस्था आउँदैन होइन।
तपाईँ घन्टेको उम्मेदवार हुनुभयो।
घन्टीले मलाई टिकट दियो भने नि कुखुरा बालेलाई कुखुरी कहाँ भनेर म डिल्लीराम सरलाई बोलाउँछु नि भोट माग्नु त। बालेले गराउँछ, मैले बोलाउनु पर्दैन।
केही गर्नु परेन, केही गर्नै पर्दैन।
के गर्नु पर्छ?
अमेरिकाको नागरिकता परित्याग गरेको निष्ठा देखाइदिएपछि छ नि,
उहाँहरूले कहाँ अमेरिकै जानु भएन?
उहाँलाई भने होइन, सभापति
ए
सभापति
सभापतिलाई
देखाइदिनु पऱ्यो नि त।
भनेको उहाँ नै चुनावमा उठे पनि नजाने तपाईँ।
अब एउटा
होइन, मलाई सरकार अब वनमा बेल पायो भने कागलाई न हर्ष न विश्वास, मलाई के सरकार चुनावको कुन चुनावले चाहिँ मुलुकको समस्या समाधान गरेको छ र यो हुनेवाला चुनावले चाहिँ गर्छ? चुनाव हुन्छ भने ग्यारेन्टी के
आउने चुनावले ग्यारेन्टी छैन। आउने हो, अब आउने चुनाव भने डाकाछानी चुनाव हो, डाकाछानी समिति त हो नि होइन। अब जनताले सधैँ थान्ने त भिन्नै कुरो, डाकै आयो भने के गर्नु त?
तपाईँको चाहिँ? सुन्नु होइन, यहाँ त के आयो भने प्रचण्डको भाषालाई पैँचो मागेर मैले यहाँ बोल्नु पर्दाखेरि चुनाव चाहिँ महँगो भयो। शशाङ्क कोइरालाले पनि के भन्यो, मेरो पनि 8-10 करोड खर्च भयो भनेका छन्
5-7 करोड खर्च भयो भने हो।
होइन। भनेपछि एक करोड करोड चाहिँ कहाँबाट ल्याउने बोधराज दाइले? नम्बर एक।
म त निर्वाचन आयोगले तोकेको सीमाभन्दा भित्र बसेर चुनाव लड्छु है।
अनि एकछिन है ती
33 लाख तोकिदिएको छ, मसँग त्यही छैन।
अब यहाँ सुन्नुहोस् है,
म सीमाभित्र चाहिँ चुनाव लड्न सक्ने काभ्रेको हैसियत भएको मान्छे चाहिँ मै हो।
हो।
निर्वाचन आयोगले तोकिदिएको सीमाभित्र रहेर चुनाव लड्न सक्ने हैसियत चाहिँ मसँग छ है।
अनि आफन्त बोलेका छन्,
33भन्दा 33 नभएको मान्छे 33 माथि कसरी जाला?
तर यतिको मान्छे गोकुल बास्कोटालाई हराउनु त यतिको मान्छे चाहियो नि त फेरि, किन जनताले पत्याउने खालको मान्छे चाहियो नि
ए बाबा को चाहियो ए म यही तपाईँहरूको चाहिँ यो चाहिँ एकदम यो टिपिआर बढाउने हिसाबले तपाईँ प्रस्तुत नगर्नुहोस् न। मैले के भनिरहेको छु भने जुन
होइन? हामी एथेन्टिकल कुरा हो। ठिक, कृपया भन्नु,
बाह्र भइसके कहिल्यै नसुध्रिने भयो साथीहरू मेरो,
ल कृपया अगाडि बढ्नुहोस्।
जुन संविधानमा राष्ट्रको सम्प्रभुता छैन अनि त्यो संविधान अन्तर्गत चाहिँ सांसद भएर म यस्तो गर्छु उस्तो गर्छु भन्ने त बौलाले बोल्ने कुरा हो। भन्नु पर्यो। सदनमा जाने भनेको मेरो चाहिँ नि 10 पुस्तालाई होइन सम्पत्ति आर्जन गर्ने थलोको रूपमा मैले परिभाषित गरेको छु भनेर भन्न सक्नु पऱ्यो नि त। तब पो जाने, के का लागि जाने? जस्तो बोधराज दाइ जानुभयो के का लागि जाने त्यहाँ सदनमा?
संविधान त 2/3 लिएर आए पनि यहाँ प्रतिनिधि सभा।
एकछिन एकछिन एकछिन, तपाईँको न अस्पताल छ, एकछिन, न उहाँको अस्पताल छ।
मिलिमिली बोल्नुहोस् है तपाईँहरू।
अस्पताल भएको चाहिँ त्यो मेडिकलका चाहिँ त्यो माफियाहरूसँग मिलेर चाहिँ होइन के के ल्याउनु पर्ने, कसो कसो गर्नुपर्ने, भन्सार छुटको चाहिँ नियम कानुन बनाउनु जानुपर्ने। न उहाँसँग चाहिँ स्कुल छ, न विद्यालय छ, न क्याम्पस छ, न ठुला ठुला उद्योग धन्दा कलकारखाना आदि इत्यादि के के छन्, त्यो त छैन नि त। अनि किन जाने सदन? यहाँ त तपाईँको कस्तो गर्दा रहेछन् थाहा छ? सांसद हुने कसरी हुन्छ, यसरी हुन्छ, उसरी हुन्छ, सांसद हुने त्यो थलोमा पुग्ने, विकास समितिका विभिन्न समिति हुन्छन्, समितिको चाहिँ सदस्य अथवा चाहिँ तपाईँको सभापति बस्ने, अनि त्यस पछाडि चाहिँ माफिया तस्कर अपराधीकरण जुन भएको छ नि मुलुकमा हो, उनीहरूको पक्षमा कानुन बनाउने एउटा उदाहरण सुन्नुहोस्। अब
अब सुन्नुहोस् है, अब म्याटरमा केमा जाउँ भने तपाईँले भन्न खोजेको ठिक हो।
केहीमा नजाउँ, कतिसम्म गर्छन् यहाँ सुन्नुहोस् न उदाहरण।
कृपया।
यो चन्द्रगिरीको केबल कार थाहा छ?
चन्द्रगिरी हिल हो, हो थाहा छ।
केबल कार थाहा छ? माधव कुमार नेपाल कुनै समय मुलुकको प्रधानमन्त्री भएको थिए, स्मरण रहोस् है यहाँहरूलाई।
हो
उनले उनका पालामा के गरियो भन्दाखेरि नेपाल पर्यटनको चाहिँ होइन व्यापक चाहिँ यसको चाहिँ होइन सम्भावना बोकेको मुलुक हो पनि वास्तवमा होइन।
हो।
पर्यटकहरू मात्रै ल्याउने हो भने पनि चाहिँ तपाईँको चाहिँ पुग्छ कि नेपालीलाई, तर त्यसको लागि शान्ति र स्थिरता चाहियो। अनि पर्यटक चाहिँ तपाईँको चाहिँ पर्यटन उद्योगमा प्रयोग हुने सामानमा भन्सार बिना गर्ने भनेर चाहिँ गरे यिनीहरूले। त्यस पछाडि चाहिँ नि त्यहाँ सञ्चालकले चाहिँ नि बिना भन्सार छुटमा ल्याए केबल कारका सामान। जब चाहिँ सामान ल्याए त्यस पछाडि चाहिँ अर्कोपल्ट छ नि त्यो नियम कानुनै चेन्ज गरिदिए। भनिसके पछाडि सीमित व्यक्तिलाई पोस्टका लागि चाहिँ तपाईँको मुलुकका चाहिँ प्रधानमन्त्री दुरुपयोग हुन्छन् भने बिचरा बोधराज दाइ त्यहाँ गएर गर्नुहुन्छ कि?
अब बोधराज सर ल गर्नुहुन्छ के तपाईँ?
एउटा कुरो गर्ने त होइन, मसँग त आफ्नो एजेन्डा छँदैछ, बोल्ने ठाउँ छँदैछ, जिताए जिताउन्, हराए हराउन्, इच्छा परे उठ्छु होइन। सुन है, इच्छा परे उठ्छु, इच्छा परे उठ्छु होइन।
हो चुनाव त उठ्ने है तपाईँ, चुनाव
मलाई त्यो 10,000 टिकट आइहाल्छ, मलाई कसैका मागिराख्न जानुपर्ने छैन।
हो
10,000 मसँग छ, चुनाव चिन्हसहित दिन्छ नि फेरि मलाई, चुनाव चिन्हसहित दिन्छ।
हो,
जम्मै जिल्लाभरिका मतपत्रमा मेरो फोटो, त्यो मेरो चुनाव चिन्ह पनि राखिदिन्छ, त्यो पनि थाहा छ।
हाल्ने नहाल्ने त जनताको कुरा
हार्न त के मतलब, मैले 10,000 किने भने जमाना जफत पनि हुँदैन, मेरो त जफत पनि हुँदैन, किने मान्छेको जफत हुन्छ।
हो। हुँदैन हुँदैन, बिग्न भए दुईपल्ट आउने, एउटा आफ्नो एउटा भाउजूको।
मैले त किने, सुन्ने किने, सुन्नु न, चुनाव लडेको भए पो चुनावमा मेरो जमानत जफत हुन्छ। मैले जमानत राख्ने नै होइन, म चुनाव चिन्ह किन्ने हो। किने पैसा ढुस्की भुस, यसै गयो त्यसै गयो। हामी म किन्ने हो, किन्ने चुनाव चिन्ह किने भनेर जमानत आयो भन्ने होइन, धरौटी होइन मेरो त, मेरो चुनाव चिन्ह खरिद गरेको, फिर्ता हुँदैन थाहा छ, खरिद गरे होइन, गयो त्यो।
हालेकै दुखिया त है। गप्पु खेलेको थापेको दुखिया।
त्यसमा मलाई केही आपत्ति छैन, मेरो आफ्नो एजेन्डा राख्ने बोल्ने त्यो ठाउँलाई मलाई आपत्ति छैन। उहाँले भने जस्तो 2/3 नै बहुमत नयाँ दलहरूबाट आयो भने पनि जम्मा 88 सालमा मात्रै संविधान संशोधन गर्न पाइन्छ।
हो
यो संविधान जीवित राख्दा माघा चुनाव हुन्छ, अहिले माघा हुन्छ हो, अनि त्यहाँ 20 जना थपिन्छ, माघा नयाँको एकजना पनि छिर्दैन, एकजना पनि छिर्दैन, 20 जनाले भोट हाल्न पाउँथे, ती पनि कोल्याप्स।
फाउना अहिले राष्ट्रिय सभाको हो।
अनि अब 86मा हुन्छ, 20 जना मध्ये कतिजना पर्लान् उनका, पालिकादेखि लिएर गएर भोट हाल्नुपर्छ, 10-12 जना आउलान्। अनि 88मा 20 जना परिवर्तन हुन्छ, 84मा, 86मा, 88मा। ल यो 88सम्मै उनीहरूका मान्छे छिर्न आउनु पर्यो, आएन भने त्यहाँ 2/3 पुग्दैन। 88मा यहाँ भएको 2/3 सिद्धिन्छ, अर्को आउनुपर्छ। संविधान संशोधन यिनीहरूकोबाट हुँदैन। मेरो त एउटै माग थियो, संविधान संशोधन, वैधानिक सामन्तवाद 2072 झटरफाल। त्यस पछाडि गएर सरको अस्ति आएको थियो मौका, त्यही बेला लेखिहाल, सुधारिने जति कुरा लेखेर एक केटा तिमीलाई चित्त पुज्दै पुज्दैन, फालिदिइहाल जनता बिचा, त्यही कानुन भइहाल्यो नि, केही फरक पर्दैन त्यो। यो गर्ने आँट गरेनन्। अब त्यो विधि पद्धति पुऱ्याएर त हेर्नुहोस् है, पहिला यज्ञ लगाए पछाडि छ नि, 100वटा यज्ञ लगाए पछाडि इन्द्रको आसन पाइन्छ भनेको थियो होइन, भन्नु 100वटा यज्ञमा यज्ञका पद्धति पुऱ्याएर इन्द्रको आसन खाने अहिले भ्याइन्छ?
त्यो
अहिले त नाम लिने हो, भ्याट भ्याट लाएर फ्याट फ्याट पार्नु पर्थ्यो क्या, त्यो नगरिकन हुँदै हुँदैन। यो सकिन्छ भन्ने कुरोको यहाँ छैन। अब हुने चुनाव भनेको सबैभन्दा सजिलो कुरो पहिलाकालाई खाइस कि देखिस् भन्नलाई हो, नयाँ आए पछाडि त पनि उस्तै भनेर भोलि पर्सि गाली गर्नलाई हो। एकचोटि पहिलाकालाई खाइस कि भन्न पनि होइन, तिनलाई भन्नु छ नि त, यत्रो वर्ष मुख छोड्यो, फाइनलाइज गर्नु पऱ्यो नि त एकचोटि। त्यसको लागि अब मिलेर आए, जम्मै मिलेर आएको हुनाले है, फेरि मिलेर आए पछाडि खुसी हुनुपर्छ क्या, दिनुपर्छ। मिलेर न्यु खोज्यो भने तिनै फुटिहाल्छन् नि, ती फुट्छन्, आफै पड्केर सिद्धिने भए पछाडि होइन। एउटालाई त तलाउन, एउटालाई त तलाउन। अब यी मिलेर चिप्कै टाँसेर झ्याप्पै विकास गऱ्यो भने त यहाँदेखि पाँचखाल जाने बाटो चिल्लो बनाएर 20 मिनट के आधी घन्टा पुग्ने भने त घर नजिक त मेरै भयो काठमाडौँबाट होइन। अब बनाएनन् भने फालिन्छन्, 84मा फेरि चुनाव गरौँला। यिनको पैसाले गर्ने होइन कि अरे, तपाईँले मैले कर तिरेको पैसाले गर्ने हो। हामीले ती कर तिरेको पैसा घुस खाउन् कि चुनावमा लाउन्, हामीलाई के मतलब।
ल अब डिल्लीरामजी तपाईँले ठ्याक्कै भनिदिनुहोस्, फागुन 21मा चुनाव हुन्छ कि हुँदैन? हुँदैन चुनाव, कुनै हालतमा हुँदैन। के कारणले हुँदैन ल भन्नुहोस् त, कारणसहित भन्नुहोस् त, जस्टिफिकेसन दिनुहोस् त नेपाली जनतालाई।
सामान्य कुरो छ, हार्ने चुनावमा को जाने? हार्ने चुनावमा तपाईँ जानुहुन्छ?
कसले हार्ने, कसले हार्ने चुनाव?
म जान्छु नि फेरि, बुढीले भोट हाल्दा डबल हुन्छ, म त आत्तिन्न, डराउँदिनँ म त।
यो त जनताले जित्ने चुनाव हो, यो जनताले जित्ने चुनाव हो, नेताले हार्ने जित्ने अलग कुरा हो।
हजुर, जनताले अहिलेसम्म कुन चुनाव जितेको मलाई एउटा रेकर्ड देखाइदिनुहोस् न।
अब जित्दैछन् फागुन 21मा।
त्यो त
ए त्यो त नार लाउने हो, यो जित कसको जनताको भन्ने, जित्ने चाहिँ सांसदले हो नि।
तपाईँलाई त्यति मात्रै होइन, नेपालको प्रशासन नेपाली जनताको ग्रिपमा नहुन्जेलसम्म यो जतिवटा चुनाव गरे पनि कुनै चाहिँ अर्थ हुँदैन। जस्तो तपाईँलाई म भनिदिन्छु, अघिल्लो पल्ट जस्तो केपी शर्मा ओलीले नि भनेको कुरा हो नि त, यो त मैले आरोप लगाएँ होइन नि।
हजुर।
यो मितिमा शेरबहादुर देउवालाई सदन चाहिँ विघटन गरेको चाहिँ असंवैधानिक भयो, गैर संवैधानिक होइन। यो मितिमा यति बजेर यति मिनटभित्रमा चाहिँ शपथ खुवाउनु भनेर अदालतले फैसला गरिदियो नि। कतिको याद छ तपाईँहरूलाई? फैसला गर्यो होइन। अनि ओलीले के भनेको थियो भने मेरो सरकारलाई विभिन्न चाहिँ नि विदेशी शक्ति राष्ट्रहरूले चाहिँ अदालतमा चाहिँ सेटिङ मिलाएरै मेरो चाहिँ सरकार चाहिँ यो पतन गराएको भनेर ओलीले भने। भनेपछि न्यायाधीश तपाईँको सर्वोच्च अदालतका न्यायाधीश त चाहिँ तपाईँको विदेशी इसारामा हल्लिँदा रहेछन्, काम गर्दा रहेछन्, कमाएर रहेछन्, खेताला रहेछन् भने यो देशमा जतिवटा चुनाव भयो भने के अर्थ रहन्छ? त्यसो भए हुनाले मैले के भनिरहेको छु भने पहिले सम्प्रभुता होइन नेपाली जनताको ग्रिपमा रहनु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि जनता नै चाहिँ तपाईँको चाहिँ भन्न त भन्छ नि, जनताका लागि देशका लागि यो त पहिलेदेखि भने हो नि त यिनीहरूले होइन। त्यो भन्ने एउटा नारा मात्रै हो, तर के छ भने मुलुक चाहिँ नि तपाईँको नेपाली जनताको चाहिँ तपाईँको चाहिँ नि ग्रिपमा छैन र त्यसो भए हुनाले ग्रिपमा नभइसके पछाडि यसरी हल्लिरहन्छ, जसले जता चाहिँ ठोके पनि भइहाल्यो।
सुन्नु एउटा कुरो, सुशीला श्रीमान जनता हो कि नेपालीको छोरी हो कि?
अवस्था त्यो छ। भएर के गर्नु
अनि सुन्नु न, अनि गिरिबन्धु ओली मोहन प्रसादको सुन्नु न, गिरिबन्धु ओली मोहन
केही कुरा त चित्त बुझाउनुहोस् न तपाईँले।
चित्त बुझाउने ठाउँ भएको आफै चाहिँ 5 दिन अगाडि, हप्ता दिन अगाडि चाहिँ नि यो संविधान अनुसार सदनको सदस्य मात्रै प्रधानमन्त्री हुन्छ होइन, अरूले हुन पाउँदैन भनेर आफै चाहिँ अन्तर्वार्ता दिने
प्रसादको छोरो किन पाउनु न, सुन्नु सुन्नु पढ्नु
प्रधान न्यायाधीश प्रधानमन्त्री हुनु पाउँदैन भनेर।
होइन, त उनीहरूले भने भने मैले आरोप लगाएको हो र। अनि आफै चाहिँ कुर्सी पाएपछि थचक्क चाहिँ संविधानको चाहिँ तपाईँको व्याख्या चाहिँ गर्ने अन्तिम फैसला भनेको सर्वोच्चको हुन्छ, त्यही सर्वोच्चको चाहिँ तपाईँको प्रधान न्यायाधीश भइसकेकाले चाहिँ संविधान उल्लङ्घन गर्छन् भनेदेखि अनि यो देश कहाँ कसले कसरी चलाएको रहेछ,
त्यो होइन आफ्नो हुन्छ के कम्तीमा 47 सालको
यो भन्ने ठाउँ हो यो।
देऊ त यसको उत्तर।
संविधानमा होइन राजालाई बाधा अड्काउ भन्ने शब्द थियो क्या है, त्यहाँ थियो नि एउटा बाधा अड्काउ भनेको। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने यो बाधा अड्काउ भन्ने हाम्रो धार्मिक शास्त्रमा नि हुन्छ, 47को संविधानमा नि थियो। यसा त बाधा अड्काउ पनि रहेछ होइन, धारा 61 को उपधारा 4 भन्ने होइन। अब यो नपढे मान्छेलाई मात्रै काम लाग्ने यो धाराबाट प्रधानमन्त्री बनाइदियो। मैले भनेको छु सुशीला श्रीमान सिँढी नभएको भर्याङ चढेर चोटाङ गएको मान्छे हो,
जेएनजीले उफारिदिएर,
उभार्दैन। मन्त्री ओर्लिन कम गाह्रो छ, फाल्दे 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 हो त्यो सर्लकै फाल्दे होइन।
जेएनजीले उचालेर भटुन्डो फ्याँके चाहिँ कुर्सीमा फ्याँकिदिए।
त्यहाँ मैले भन्न खोजेँ यी नेपाली सुन्नु न सुन्नु, तपाईँलाई भने नेपाली जनता जो बिकेको हो त्यो पनि नेपाली जनता हो क्या।
अब यिनीहरूलाई
हो हो
विदेशमा बिकेको छ भने त्यो नेपाली जनता छोरै हो नि त।
हो,
विदेश गएर फर्केर आएको भए नि नेपाली जनताकै छोरो हो, र यहाँ बिकेको मान्छे पनि नेपाली जनताकै छोरो हो। जुनसुकै ठाउँमा नेसा भयो भने नेपाली होइन, नेपाली जनताकै छोरो हो।
निशा नदेखाए पनि रवि नेपाली जनताकै छोरो हो क्या।
अब यो बिकेको किन, यो कुराको बहस गरौँ, बिक्न नदिने कसरी यो कुरा गरौँ। त्यो दुइटा गर्ने बित्तिकै त होइन होइन लाभको पद चिज हातमा परेन भने झुटो चाहिँ मान्छेले बोल्दैन यार। त्यो अवस्थामा देश फर्काउने गरी बहस गर्ने हो भने त चल्छ। अब होइन भनेदेखि हाम्रो दिनाचार्य अर्कालाई गाली गर्ने, बेलुका गएर बुढीले पकाएको भात खाने,
अब सुन्नुहोस् है, हिजो रमेश लेखकलाई बोलाएर, पूर्व गृहमन्त्रीलाई बोलाएर न्यायिक जाँचबुझ आयोगले बयान लियो। अब उसलाई नै बोलाएर बयान लिँदैछ।
के भयो त?
अब तपाईँहरू छिमेकी, अब बोलाएर बयान लिँदै गर्दा फेरि मर्का पर्दैन के भनेर।
त्यो बयानको कुरै नगर्नु भने बयान होइन त्यो वार्ता। ल म तिनवटा अरू सबै कसको के के थाहा छैन, तिनजनाको भनिदिन्छु, उहाँले भन्नु पर्दैन। रमेश लेखकलाई वार्तामा बोलाएको, उसलाई कडा क्वेसन सोधेमा चुनाव हुँदैन, चुनाव भएन भने मेरो इज्जत रहँदैन। सुशीला श्रीमानलाई कण्ठ थाहा छ, अनि सुशीला श्रीमानलाई थाहा भए पछाडि गौरीबहादुरलाई थाहा नहुने कुरो भएन होइन। रवि लामिछानेलाई गएर नखुबाट ल्याएको बयानको लागि होइन, वार्ताको लागि।
चुनाव
बयानको लागि गएको भए त गौरीबहादुर जेलभित्र भएको हुनाले उहीँ गएर गाडी सरकारले दिएको छ त्यो ती बाहिर निकालेर चौरामा बसेर सोधेर ल्याउँथे। यहाँ मन्त्री परिषदसँग सँगै राखेर कुरा गर्नुपर्ने भएको हुनाले जेलबाट झिकेर लिएर आएको, वार्ता गरे, रविलाई पहिला वार्ता गरे, हिजो रमेश लेखकसँग वार्ता गरे, अब ओलीसँग गर्ने अन्तिम चरणको वार्ता फाइनल।
अब केपीले
अनि त्यसपछि गौरीबहादुरको आयोगको काम नाम गौरी अब छानबिन आयो होइन, ढाकछोप आयोग, जाँचबुझ आयो होइन, ढाकछोप आयोगमा परिणत गर्ने, ढाका लगाइदिने, छप्पाइदिने।
जाँचबुझ आयोग होइन, न्यायिक होइन अन्यायिक,
के को न्यायिक नै जनता छोराले बिर्सिनु परेन एकदम।
अन्यायिक ढाकछोप आयोग।
अनि 6 महिना मासिक भइसक्छ जेनजीको, खोजेर पाइँदैन, अब दिया क्षतिपूर्ति लिन पाए हुन्थ्यो भन्नुपर्छ। अनि के गर्नु त, सर्वनास्तीभन्दा अर्धनास्ती। गरुड पुराण लाएर त मान्छेले मर्या मान्छे के अरे डिल्लीरामजी त्यो पानीबाट उतार्ने भनेर सुरु सुरुमा चाहिँ गयो, त्यो एकदम पीडा भयो जस्तो के के गरे जस्तो प्रेतात्मा भन्ने होइन, मान्छेलाई मर्या मान्छे बिर्सेर त्यहाँको पाप कर्म गरे हुन्छ नि, कर्मबाट जोगिन सिकाउँदो रहेछन्। अनि लास्ट लास्टमा भए पछाडि त त्यो 7-8 दिन भए पछाडि त अजामेलको कथा हाल्ने, मासुको फुर्कोको कथा हाल्ने, मासुको के घरबाट जम्मैले मासु छोड्ने भने छोडिदिए अरे होइन, छोडिदिए पछाडि 1 महिना पछाडि मासु काटेछन् रे गाउँमा। ए मैले चाहिँ छोड्छु भने, मैले छोड्छु भने हो, तँलाई मन लाग्यो भए खाए भने चाहिँ बुढी तुफान गरेर लिएर आइहालिन्छ, उसको त मुख चिलाइसक्यो। अनि त्यसपछि गएर सरक्क लिएर आएर पकाइछ, बाहिर बस्या बुढो बाहना हरहर आउँछ, ल होइन त्यो मासुको बाहना हरहर आयो अरे होइन।
प्याज लसुन सारा कुरा हालेर पकाएको छ।
ए बुढी अब मैले मासु छोड्छु भने हो, झोल त छोड्छु भने होइन नि, हो झोल हाल्दै भने अरे, झोल हाल्दा एउटा टुक्रो परेछ अरे यत्रो होइन, झोल टुक्रो परेछ अरे, ल जा मासुको टुक्रै पऱ्यो नि भनेपछि अब यो जानी जानी हुँदैन, झुकेर परे के बाधा छैन भन्ने छ। अब खाए पछाडि यसै खाइयो त्यसै खाइयो पुरो सुरु भइगयो हो यो कथा भन्छन्।
टुक्रो खाइहाल्यो, अझ अलिकति गाडो ल्याऊ भन्ने।
अनि टुक्रो खाए पछाडि अब मासु सुरु भयो होइन। त्यो अजामेललाई के गर्थे, अजामेलकी बुढीले कस्तो पोइ मागे अरे, देख्नमा राम्रो बुद्धिमा हीन, गाँठीको बलियो बिग्रेका दिन, त्यस्तो खाले केटो चाहियो भनेर अजामेलले मागेछ उतापट्टि। अनि किन यस्तो चाहियो भने देख्नमा राम्रो बुद्धिमा हीन भनेपछि ह्यान्डसम पाइयो, ह्यान्डसम बुद्धि भएको रहेछ भने लाँदैन। गाँठीको बलियो बिग्रेका दिन, गाँठीको बलियो भनेपछि सुख पाइयो, अनि बिग्रिया दिन दसनलाई भित्र लाँदैन। अब पुरेतले त्यसो भन्ने बित्तिकै त्यो किरेपुत्री हान थालिहाल्दो रहेछ, पानीबाट उत्रिहाल्यो नि केटो, पीडाबाट हाँसोमा आइसके पछाडि त उत्रियो, उतार्ने हो कि ए लामो समय राखे पछाडि मान्छे आफै उत्रिहाल्छ नि।
तपाईँलाई केही भनौँ भनौँ भन्ने लाग्छ है, त्यो पनि भन्नुहोस् ल।
होइन, अजामिलको त यस्तो हो, यी बाहुन हुन् उपाध्याय बा ब्राह्मण होइन, यिनी चाहिँ अब जङ्गलमा केही कामको लागि सिलसिलामा जाँदाखेरि त्यहाँ भनेको विजातीय एकजना असाध्यै राम्री सुन्दरी देखेछन्।
हो,
अनि उनले चाहिँ आफ्नो चाहिँ ब्राह्मणको चाहिँ त्यो सम्पूर्ण चाहिँ जे जे छ नि त कर्म त्यो छाडेर उतैतिर लागेछन् कि लागेछन् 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 त्यहाँदेखि धेरै वर्षमा उतै बसे, उता पनि सन्तान भए।
अलि लाउडले भन्नु है।
पछि त यसो झस्केछन्, ला मैले के गरेको, ल यसरी हुँदैन भनेर मर्ने पनि बेलामा बुढेसकालले म आफ्नै कर्ममा फर्किन्छु भनेर चाहिँ नि छोरा जेठा छोराको नाम नारायण रहेछ, उनलाई जेठाको भन्ने सुनेको छु मैले।
कान्छा होला, कान्छो कान्छो सानो कान्छो कान्छो भयो, मर्ने बेला के खाला भनेर प्याट बोलायो नि।
होइन, छोरा नाम रहेछ भनौँ।
छोरा नाम नारायण राख्या, लास्टको छोराको नाम।
अनि नारायण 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 भन्दै चाहिँ नि अब यिनी आए, यिनी कालान्तरमा मरे पनि, मर्ने बेला पनि नारायणको नाम ल्याए हुनाले यसलाई पनि ठाउँ चाहिँ स्वर्गमै दिउँ है भन्ने पनि चाहिँ त्यो शास्त्रमा मैले कता कता
त्यो शास्त्रीय कथा त्यो यस्तो क्या, मर्ने बेला भयो होइन, अब छोरा कान्छो छोरो अरू त जम्मै ठुला तिग्रे भइहाले, ती त गरी खान्छन्, यो सानो चाहिँ के गरेर खाला भने पछाडि होइन, सानाको पिरले मर्ने बेला सास जाने बेला त्यो छोरालाई नारायण भनेर बोलाएको, त्यो बेला प्याटै सास गएछ।
डिस्कस भयो।
अनि त्यस पछाडि गएर वैकुण्ठबाट आए, नारायण भने पछाडि त उनलाई त विष्णुका दूतले बोकेर हिँडे, यमराजका दूतले लान पाएनन्।
मर्ने बेला नारायण भने जस्तो नर्क लान मिलेन।
जिन्दगीभरि अजामेलले धर्मकर्म हुने गरेका थिएन।
हो,
हेर्नुहोस् है, भाग्य भएको मान्छे अजामेल फ्याटै उत्रेर वैकुण्ठ गइदियो होइन। अर्को कुरो नि भन्छु म, अनि सुन्नु न, सप्ताह लगाइदिए पछाडि गोकर्णले सप्ताह लगाइदिए पछाडि धुन्धकारी उत्रियो, जहाँ सप्ताह सुने पनि धुन्धकारी उत्रिया छ।
होइन। मैले यसलाई यसरी
अजामेलले लाठा फ्याट्टै नारायण भनेपछि गइदियो कहाँ? वैकुण्ठ।
स्वर्ग हो।
अब हाम्रो पनि हाम्रा अजामेलहरू बालेन हरबी फ्याट्टै प्रधानमन्त्री खाइदियो भने खाइदियो त के भयो त?
तपाईँको यस्तो छ नि त, जस्तो मैले
कसले टाउको दुखाएर, दिल्लीरामले टाउको दुखाएर कहाँ के भयो त?
भाग्यले के गर्नु?
होइन, मलाई टाउको दुखाउने नदुखाउनेसँग सरकारको विषय होइन। जस्तो ब्राह्मण भने नि त अधिकांश चाहिँ नि तपाईँको कार्यकारी पोस्टमा चाहिँ ब्राह्मण छन्, अहिले त राष्ट्रपति पनि ब्राह्मणै छन् होइन। भनिसके पछाडि यिनीहरूले चाहिँ नि त्यो अजामिलको जति पनि सद्बुद्धि यिनीहरूले अहिलेसम्म जीवनमा देखाएन र देख्ने चाहिँ तपाईँको चाहिँ कल्पना पनि नगरौँ। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो कुर्सीमा टाँसिरहने त्यो सुलेसन पाएदेखि त त्यही लाउँथ्यो होला। र चाहिँ शौचालय जाँदाखेरि कति 48 मिनट चाहिँ अस्ति
भर्खरै ताजा समाचार है, युएईमाथि साउदी अरेबियाले हवाई आक्रमण गर्यो, ठुलो ठुलो आक्रमण गरिसक्यो अहिले।
ल भन्नुहोस्, युएई माथि साउदी अरेबिया, युएई दुबईमाथि
युएईमाथि भनेको दुबईमाथि, 7वटा स्टेटको छ नि त दुबई, युएई।
युनाइटेड अरब इमिरेट्स होइन, यिनीहरूको त त्यस्तो सम्बन्ध त बिग्रिएको थियो नि त।
बुझी, युए कसले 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 कुन को अरेबियालाई
साउदी अरेबियाले हान्यो
अरेबियाले
हान्यो
युएईमाथि हो,
इमिरेट्समालाई, संयुक्त राज्य इमिरेट्सलाई होइन, United Arab
United Arab Emirates
संयुक्त अधिराज्य साउदीमा पनि त्यो राजतन्त्रात्मक मुलुक हो, यही पनि राजा भएकै मुलुक हो होइन, यिनीहरूको सम्बन्ध त घनिष्ठ नै थियो।
इमिरेट्सलाई, संयुक्त राज्य होइन, त्यो मध्यपूर्वका उ थियो के
तर यस्तो छ है, मध्यपूर्वमा संयुक्त राज्य अमेरिका सबैभन्दा ठुलो चाहिँ नि दूतावास छ है त्यहाँ, र त्यस होइन साउदीमा चाहिँ
युएईमा, साउदी अरेबियामा।
साउदी
साउदी पछाडिको सबैभन्दा ठुलो चाहिँ तपाईँको शक्तिशाली चाहिँ नेपालको हो। भने पछाडि अब यो क्षेत्रीय युद्ध अब चर्किदिएको, त्यसको राबताले अब नेपाल पनि अछुतो रहँदैन। मैले अघि जुन भने नि 23 र 24 2%, 98 बाँकी छ भने कि तपाईँहरू हेलचेक्राइ गर्नुहुन्छ, हाँसी मजामा उडाउनुहुन्छ कि परिस्थिति चाहिँ तपाईँको चाहिँ एकदम जटिल बनिरहेको अवस्था छ नि। त्यहाँको राबताले त यहाँ पनि छुन्छ। यी कुरामा संवेदनशील कति छन् त हाम्रा चाहिँ देश चलाउँछु भन्नेहरू? नयाँको के छ, पुरानाको के छ? पुरानाको त देख्यो, नयाँको के छ? कोही अर्काले चाहिँ तपाईँको
नयाँको अहिलेलाई भोटमा के मोबाइललाई स्ट्याटस लेखिदिने मान्छे छ, लाइक कमेन्ट गरिदिने मान्छे पर्याप्त छ उसँग। पुरानासँग यो देशबाट को को दुबई गएर बसिया छ भन्ने रेकर्डै छैन।
नयाँले कुन देशमा कति बसेको छ त्यो पनि क्यालकुलेसन गरेर हाल्छ।
उसलाई के मतलब क्यालकुलेसन छैन नि। जहिले पनि एयरपोर्टमा फर्किया गन्दैन, तलबाट निक्लिन्छ, गएको गन्छ, अनि यतिको लाख गइसक्यो भन्छ। मान्छे यहाँ घट्दैन काठमाडौँमा, फर्कियामा तलबाट फर्केर निक्लेर हिँड्छ, त्यो हुँदैन, माथिबाट निक्लिएर दिन्छ।
सुत्ता आउँछ कसैलाई थाहा छैन।
होइन, यो त कस्तो भयो भन्दाखेरि नि, यो दलहरूको जस्तो नि ग्रिपमा चाहिँ मुलुक गएपछि जनताले साह्रै शास्ति मात्रै पाए कि स्वदेशमा पनि चाहिँ दुःखै मात्रै पाउने भए, विदेशमा पनि दुःख मात्रै पाउने भयो कि नेपाली जनताले। अनि यो किन यस्तो हुन्छ त भन्दाखेरि शरीर छ, जस्तो आर्यघाटमा पनि मान्छे त छन् नि,
अब झन्डै 8-10 लाख नेपालीहरूले यहाँ फर्किन पर्ने अवस्था आउन सक्छ। यो गम्भीर कुरो छ।
अनि त्यो म्यानेज कहाँ गर्ने?
त्यहाँका बालबच्चा र यिनीहरूबाट त्यो दुईवटा साउदी दुबईमा नेपालीहरूको छ होइन, ठुलो सङ्ख्या छ।
युएमा आक्रमण भयो भने त ठुलो सङ्ख्या छ।
त्यो प्लेनले ओसारेर नै भ्याउँदैन होइन। हामीले त्यहाँबाट यदि त्यहाँको स्थिति भयावह भयो भने त्यहाँका नेपालीहरूलाई हामीले, हाम्रो प्लेन त जम्मा दुईवटा होइन, आज उडे भोलि उड्दैन होइन, एकतिर गए फर्केर आउँदैन होइन,
त्यो पनि टाइममा उठ्दैन। आजको भोलि होइन भने के अहिले उड्यो भने भरे उठ्दैन।
उड्दैन, त्यो छ हालत होइन। अनि त्यस पछाडि गएर जाब पहिला पनि तपाईँको कोभिडको बेलामा बतासे भट्टराईले त्यो कोभिडका बिरामीहरूलाई लिएर आउने भने पछाडि यहाँ घरबाट मान्छेले पैसा हाल्दै 85,000मा प्लेनलाई रिजर्भ गरेर 1-5 हिसाब गरेर 20,000 दरले बतासेले पैसा खायो, चुनाव जित्ने खर्च उठायो होइन। तिनलाई लिएर आएर यहाँ राख्ने भन्दाखेरि होइन, जबकि अहिले हामी कहाँबाट 30-40 हजार रुपियाँमा उनीहरू अप डाउन गरिरहेका छन् होइन, लेबरहरूको त्यति नै हो मध्यपूर्व गएको होइन, होइन त्यत्रो छ।
इराकमा पनि 25,000को चाहिँ सङ्ख्यामा रहेछन् नेपालीहरू।
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीलाई त्यहाँ भएका दाजुभाइहरू ल्याउनलाई बहुत गाह्रो हुन्छ। यो एकदम पीडादायी समाचार तपाईँले मलाई सुनाउनु भएको हो अहिले होइन। यो सब समाचारले मलाई गाह्रो हुन्छ होइन।
तर यो ठुलो परिमाणमा नहोस्।
यो मान्छेको यो यसबाट यसलाई चाहिँ तुरुन्तै केही समय पछाडि त्यही उसको के अरे लाल सिन्दुर कि के थियो नि, अपरेसन सिन्दुर जस्तै यो चाँडै नै त्यो सिन्दुर जस्तै यो चाहिँ अलिक छिटो चाहिँ ऊ भइदियोस्, त्यसले चाहिँ सबैभन्दा त्यो के गर्नु, दुबई कतारमा त्यो साउदीमा भए जति उनीहरूको जनसङ्ख्याभन्दा हामीहरूको जनसङ्ख्या बढी छ, के गर्नु, गाह्रो छ हामीलाई।
अपरेसन सिन्दुरलाई सिज फायर जल्दी। अब छुट्दा छुट्दै है अन्त्यमा डिल्लीराम सर, यो ठ्याक्कै ठेट बताउनुहोस् कि अब रासोपाले कति सिट ल्याउँछ अबको चुनावमा?
एक सिट ल्याए पनि के अर्थ रहन्छ त? तपाईँको चाहिँ नि 275मा 275 ल्याए पनि के हुन्छ?
गफका लागि भयो गफलाई भन्नुहोस्, नत्र जम्मा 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 सबैको भनिदिन्छु, एक इन्ची पनि फरक नपर्ने गरी भनिदिन्छु म।
कति आउँछ ठ्याक्कै भन्नु चाहिँ रासोपाको
सबैको गरेर 165वटामा प्रत्यक्ष र 110वटामा समानुपातिक जित्छन्।
त्यो त सबैलाई थाहा भएको कुरो हो नि,
त्यहाँभन्दा अरू किन सोधिरहेको त? रासोपाले कति ल्याउँछ, काङ्ग्रेसको कति, 7वटा मिल्दा बहुमत पुग्छ
होइन? एकल बहुमत बनाउँदै बनाउँदैन, सरकार बनाउँदै बनाउँदैन, आम जनताको चासो प्रश्न हो नि यो त।
कि जम्मै मिलेर घन्टो बजाउनु पर्यो होइन, पुरानो नि भएन नयाँ नि भएन भनेर, कि होइन भनेदेखि जो बाहिरबाट उठेको छ त्यसलाई पठाउनु पर्यो, नत्र भने यो अहिलेको निर्वाचनमा कसको सिट कति भनेर हिसाब गरेर बस्ने भनेदेखि हामी हिसाब गर्ने, उनीहरू सांसद खाने, भोट त हाल्न नजाउँ जस्तो भइछ। त्यो नभएर दलको तर्फबाट राखिदिएको, तिमीहरूको जातको मान्छे पारिदिएको छ भनेर भोट संरक्षणार्थ भयो क्या, उल्टो अर्थ लाग्यो
रिमा विश्वकर्मा, प्रकाश सपुत, तिम्रो मायाले मलाई पिर्दियो भन्ने के सुन्नुभयो नि तपाईँले?
हो। यिनीहरू राखे मलाई थाहा छ, मलाई अति छ। प्रकाश सपुतको बारेमा भन्नुहोस् या हाम्रो साधना विश्वकर्मै हुन् होइन, हिजोका रिमा विश्वकर्मै हुन्, हिजोका सन्तोष परियारै हुन्, त्यो समुदायबाट उनीहरूलाई ल्याइएको होइन, उनीहरू मासतिर आएनन् भन्ने कुरो होइन क्या मलाई।
रिमा विश्वकर्मा,
त्यसमा उनीहरू आउन सक्ने कतिपय मान्छे छैन होइन, उनीहरू जनताको माझमा जान पनि सक्ने मान्छे हुन् होइन, यी प्रत्यक्षमा पनि अगाडि जान सक्ने हुन्।
उनीहरू सांसद भएर टाउको दुखाएको विषय छैन तपाईँलाई। चुनावै लड्न सक्ने ल्याकत राख्ने हो उनीहरू।
मेरो भनाइ के थियो भनेदेखि यिनै पात्रहरूलाई राखेर यिनीहरू बिचबाट कम्पिटिसन गराएर त्यतिजना सांसद चाहिँ जनताबाट निर्वाचित गराएर जनतासँग जोडेर लिएर आइदिने हो भने यिनको क्षमताले अर्को दलित भन्ने मान्छेले पनि मेरो छोरो त्यस्तै बनाउँछु, मेरो छोरीलाई यस्तै बनाउँछु भनेर उसले आफ्नो सन्तानलाई पनि त्यतिसम्म बनाउने ठाउँ दियो भने छिटो ती पिछडिएका वर्गहरूको उन्नति चाँडो हुन्थ्यो भन्ने मलाई विश्वास लाग्छ। यहाँ त के भयो भनेदेखि हरेक दलले दलित भनेर कोटा भनेर राखे, अनि त मेरो पार्टीको भनेर राखे, उसको पार्टीको एजेन्डा बोकेर उसले हिँड्न पर्ने भयो, न कि उसको समुदायको। उसको समुदायलाई माथि उठाउने गरी जानुपर्ने प्रतिनिधि चाहियो मलाई। मलाई दलितहरूबाट प्रतिनिधि चाहिएको, पिछडिएको वर्गबाट प्रतिनिधि चाहिएको, महिलाहरूबाट बोल्ने महिला प्रतिनिधि चाहिएको। अब महिला राखिदिएको छ यिनीहरूकोबाट कोटामा के भोट मात्रै होइन।
अब ज्वाला सङ्ग्रौला, रमेश प्रसाई, रमेश प्रसाईका हकमा त ठिक छ बरु।
अब सुन्नुहोस्, अब मलाई होइन त्यो अब हामी कहाँ हरेक क्लस्टरहरू छ, अपाङ्गताहरूबाट नि आउने छ, जम्मैलाई छुट उ गरेका छैन, तेस्रो लिङ्गीबाट पनि मान्छेले खोजेका छन्, यी सबै कुराहरू आउँछ। त्यो होइन आरक्षण देऊ अथवा त्यसभित्र उनीहरूभित्रको प्रतिस्पर्धा बनाइदेऊ, ताकि उनीहरूमा एकजना अहिले पाँचजना कम्पिटिटर हुन् क्या, 101 अर्को निस्कियोस्, मलाई चाहियो त्यो। यहाँ त जम्मैले लिएर आफ्नो राखिदिने, पर्याइदिने, बेचिदिने यार, बोको बेचिदिने यार। मेरा 17वटा सांसद एउटाको 3 करोड दरले 51 करोडले भनिदिने, बिचरा ऊ बिक्री हुन्छ, बोका बनाउने यार। एउटा अर्को महिला, मैले त अहिलेको यो नोमिनेसनलाई महिला सांसदहरू बढी आउने भएको हुनाले यसलाई मैले पोथी सभासद छान्ने दिन भनेको छु कि हिजोको दिनलाई
यो समानुपातिक सभासद छान्ने दिन होइन। ए अह, यो कुरा बुझाउनुहोस् है, तर्कसहित बुझाउनुहोस् कि तपाईँले।
पोथी छान्ने दिन भनेर भन्छ है। सुन्नुहोस् है, किनभने महिलाका नामबाट यिनीहरूले लिएर गयो। मैले रासोपालाई भन्छु म, ए खुसबु ओली, ज्वाला सङ्ग्रौला, रिमा विश्वकर्मा, यस्ता यस्ता पात्रहरू जुन छन् नि, यी त तपाईँको रन्जु दर्शना, यस्ता पात्रहरू भने त जनताको माझमा लिएर गएर प्रतिनिधि सभा प्रत्यक्ष भिडाएर उनीहरूलाई पनि जनताको समस्या सुनेर मत लिने गरी राख्नुपर्छ, बुझ्नु भएन?
अह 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 अह
त्यसरी छान्न पर्ने ठाउँमा छाने कसरी थाहा छ?
अह।
छाने कसरी? ढुक्कले जित्ने गरी हालिदिए यार, ढुक्कले जित्ने ठाउँ हालिदिए। तिनले के अब त्यही भाषण गर्न जाँदाखेरि हाम्रा समानुपातिक सभासद होइन का उम्मेदवार बोल्दै हुनुहुन्छ रन्जु दर्शनाजी भनिदिने भए
अब यही बिचमा हाम्रो बिचमा बहुचर्चित राजनीतिक विश्लेषक डिल्लीराम खनाल पनि आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अह
होइन, यसरी नछान। मैले भन्न खोजेको क्षमतावान नारीहरू निकाल न बाबा, के को नारी के को पुरुष, 101 भन्ने बनाउ न, कम्पिटिसन सँगसँगै लिएर जाऊ, जसको कारणले आउँछ।
अह अह
मैले पनि त्यही भएर भने प्रत्येक जिल्लाबाट एक एकजना महिला सभासदहरू जितौ, 77जना सभासद आउँछन्, कन्फर्म आउँछन्, ग्यारेन्टी आउँछन्, र उनीहरू जनतासँग जुधेर भिडेर लडेर 25जना महिलाहरू मध्येबाट जितेर आउँछन्।
अह अह
हो, त्यस पछाडि त्यो पुरैको 101 बनेर आउन् न, त्यो चाहिएको मलाई।
अह
अब यहाँ के भयो, अब हेर्नुहोस् है, समानुपातिकमा हालिदिन्छन्, सुन्नु भएन?
अह अह
समानुपातिक 10 लाख भोट, सुन्नु भएन?
अह
समानुपातिकमा 10 लाख भोट, अनि त्यस पछाडि गएर तपाईँको प्रत्यक्षमा जित्यो 40वटा भने समानुपातिक पाउँछ 9वटा 11वटा।
अह अह हो हो
अब जनजाति पनि ती हालिदिएको छ, 3टा छुटाउनु परिहाल्यो,
अह
अनि तपाईँको दलित भनेर हालिदिएको छ, 2टा छुटाउनु परिहाल्यो, रहे 5वटी आइमै।
निश्चय पनि।
अब 5वटी आइमै राखेर अनि यतापट्टिबाट प्रत्यक्षमा त 45जना त केटाले जितिएको छ, 40जनाले केटाले 45जनाले जिते, 45 3 48 भयो, 5 50 भयो, 55 7जना सांसदमा जम्मा 5जना मात्रै महिला हुन्छन्। अनि तपाईँको 33% संविधानलाई सम्बोधन गर्यो, त्यसले
गरेन, निश्चय पनि गर्दैन।
गर्छ, अनि 33% आयो, सर्लक्कै आउने गरी राख्नुपर्छ, झप्पै 101 बोल्न सक्ने बनाउनुपर्छ।
अह गर्दैन। अह
मेरो भनाइ त्यो।
अह
म अस्ति नै सांसदहरू देखेको छैन अस्ति न, सदन चला निर्धक्क, निर्धक्क के अरे त्यो होइन, सुन्नु भएन होइन, निर्धक्क होइन, शब्द अर्कै छ है, मैले भने निर्धक्क सम्झौता होइन, निर्धक्क सम्झौता भयो।
अह अ अह भएन।
त्यति पढ्नलाई नसक्ने मान्छेलाई लिएर गएर समानुपातिक राखिदिने, नपरेर आइयो, विकास भएन भन्ने मान्छे हालियो, उनीहरूको एकजनाको परिवारको रोजीरोटी चल्ला, त्योभन्दा बढी केही हुँदैन।
अह अह हो।
हामीले त कस्तो भने रिमा विश्वकर्मालाई प्रत्यक्ष जिताउ
अह
हो, हामीले भने त्यो रन्जु दर्शना लिएर आऊ, ए होइन ज्वाला सङ्ग्रौलाहरू लिएर आऊ, होइन ती नागिना यादवै लिएर आऊ न सर्पिनी यादवलाई, तर कम्पिटिसन गराएर लिएर आऊ क्या,
अह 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 नागिना यादव हातले अलिकति दिएर भन्नु
हो होइन त्यो लिएर आऊ। कम्तीमा जनतासँग समन्वय गरेर जोडाएर त्यो मान्छे पुरुष र महिलालाई एकै किसिमको प्रतिस्पर्धामा लिएर आउनु भयो भनेदेखि, जस्तो लोकसेवा आयोगबाट सिडिओ भयो नि, लोकसेवा आयोग लडे पछाडि मात्रै हो नि त सिडिओ भए त महिला, लोकसेवा आयोग लडेरै आएकोबाट बनेको हुन् नि त हाम्रो प्रमुख के सरकारको के मुख्य सचिव होइन हो।
हो, मुख्य सचिव हो।
यो भने म महिला पुरुष दुवैसँग फिट गरेर आएको हो, कोटा राखेर आएर मान्छेको उन्नति हुँदैन। अनि एक्स्ट्रा अर्डिनरी भए पनि सुन्नुहोस् है,
एउटा कुरा मैले भनिदिइहालेँ होइन, तपाईँले जाँदा जाँदै जस्तो मध्यपूर्वबाट भनौँ न खाडीबाट जुन हाम्रा चाहिँ नि एउटा युवा जनशक्ति त त्यहाँ छ नि त होइन, त्यो युवा शक्ति अब चाहिँ यसरी उसरी जसरी भए पनि स्वदेश चाहिँ फर्किने वातावरण त अब सिलसिला त सुरु भयो नि त होइन, श्रृङ्खला।
हो हो
यहाँ आइसके पछाडि त उनीहरू त यहाँ पनि चाहियो नि त, किन भन्दाखेरि त्यो त मरुभूमि हो नि, मरुभूमिमा त उनीहरू चाहिँ सुन फलाएछन् नि। अनि यो यत्रो चाहिँ तपाईँको चाहिँ नेपालमा त हिरा फलाउन सक्ने चाहिँ ल्याकत त छ नि त, उनीहरूलाई चाहिँ तपाईँको काम पाउँदैनन्। नपाएपछि अर्को ठुलो विद्रोहको तयारी अब नेपालमा हुँदैछ। त्यही भएर मैले चाहिँ रगतका आँसु चुहाउने पनि चाहिँ सौभाग्य प्राप्त गर्दैन नेपाली जनताले, त्यतिकै मैले भनिरहेको छुइनँ कि
त्यो तपाईँले भन्ने कुरो तपाईँको नेताले के भन्छ थाहा छ? अब कतिवटा बमले कतिवटा घर पड्किन्छ, कतिवटा पुल भत्किन्छ, त्यो भत्के पछाडि अब थप रोजगारीको लागि मेरो नेपाली पठाउनु पाउँछु भनेर अर्को खुसी भइसक्यो मेनपावर वाला, आज उहाँ फेरि नयाँ मान्छे आइसक्यो उसको हिसाब
त्यो होइन भन्दा होइन। जस्तो चन्द्र शमशेरको समयमा श्री 3 महाराज चन्द्र शमशेर उनका पालामा के गरियो भन्दाखेरि जस्तो राणाहरूकै समयमा हो नि त चाहिँ तपाईँको चाहिँ नि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध भएको, यहाँ त्यो अब दोस्रोमा पनि पठाइयो नि त
हो, पहिलो विश्वयुद्धमा पठाइयो चन्द्र शमशेर पालामा
पठाइयो।
होइन।
जुद्ध शमशेर।
अनि त्यो किन पठाइयो त भन्दाखेरि युवा जतिलाई उता पठाइयो, विद्रोह गर्ने चाहिँ शक्ति भनेको त युवा हो नि त होइन। अनि युवाहरूलाई नै देशमा रहन नदिएपछि विद्रोह कसले गर्ने? राणा शासनको ठ्याक्कै सिको यी तपाईँको चाहिँ अहिलेका चाहिँ हरामीहरूले सिके। त्यही भएर युवाहरूलाई यो देशमा चाहिँ तपाईँ स्वदेशमा बस्ने वातावरण तयार नगर्नुको मुख्य कारण त्यो हो। अब युवाहरू चाहिँ तपाईँको चाहिँ खाडीबाट फर्किँदैछन्, यहाँका पनि जुर्मुराएको अवस्था छ। मुलुकले ठुलो एकपल्ट चाहिँ तपाईँको विद्रोहको सामना गर्छ र त्यस पछाडि सुनौलो बिहानी बल्ल आउँछ। हामी त्यसपछि कामना गरौँ।
हस् दुवैजना।
उसो भए यही त हो नि, महाभारतको युद्ध सिद्धिए पछाडि युधिष्ठिरले राज्य सञ्चालन गरे पछाडि मान्छे सबै मरे पछाडि शान्ति प्रस्ताव राखेर शान्ति यज्ञ लगाएको थियो होइन, देशभरि सुशान्ति आएको थियो। सन्नाटाको शान्ति प्रतीक्षा गरौँ,
अब के गर्नु त अब?
हस्।
सन्नाटाको शान्ति है फेरि।